चाहिँ भवन चाहिँ तयारी गर्नुपर्ने अवस्था छ। त्यसप्रति पनि मैले स्थानीय सरकार पनि र सम्बन्धित चाहिँ
प्रहरी, अब त्यो प्रहरीको एउटा अफिस बनाउनका लागि जग्गा माग्नुपर्ने, कसलाई माग्नुपर्ने त? फेरि सरकारलाई नै माग्नुपर्ने, कसको लागि?
हेलो, यस नागरिक सुनवाई कार्यक्रमका विशिष्ट अतिथि, इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू, ड्यासमा आसीन धरान उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरू, सहकर्मी साहबहरू, आसरा सुधार केन्द्रका उपाध्यक्ष शिला बज्राचार्यज्यू, विभिन्न राजनीतिक दलका जिम्मेवार व्यक्तित्वहरू, उपस्थित विभिन्न सङ्घ संस्थामा आबद्ध मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू, यस कार्यक्रमलाई सार्थक दिनका लागि, सफल बनाउनका लागि विभिन्न चासो जिज्ञासा लिएर पाल्नुभएका उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो जय नेपालको न्यानो अभिवादन, हार्दिक स्वागत नमन गर्न चाहन्छु। जय नेपाल। र यो कार्यक्रमको सम्बन्धमा मैले धेरै कुरा भनिरहन पर्छ जस्तो लाग्दैन, यो आफैमा प्रश्न छ। नागरिक सुनवाई कार्यक्रम नेपाल प्रहरीले आम तमाम नागरिकहरूलाई प्रवाह गर्ने सेवाको सम्बन्धमा हामीले अहिलेसम्म यो आर्थिक वर्षको यो पौष महिनाको आज 25 गतेसम्म इलाका प्रहरी कार्यालय धरान मातहत समेतका प्रहरी युनिटहरू, मेरो कमान्डमा रहेका हाम्रा सम्पूर्ण टिमले गरेका काम कारबाहीहरू के कस्तो रह्यो यसलाई समीक्षा पनि गर्ने र जनतामाझ, यहाँहरूमाझ हामीले गरेका प्रगति विवरणहरू प्रस्तुत गर्ने र काम गर्ने क्रममा जनताहरूलाई पर्न गएको त्यस्ता असुविधा, असहज, हामीले सेवा प्रवाह गर्दै गर्दा भए गरेका कमी कमजोरीहरू, यहाँहरूले उठाएका विभिन्न प्रश्न जिज्ञासाहरूको यहाँहरूलाई जवाब दिने र आगामी दिनमा भए गरेका कमी कमजोरीलाई करेक्सन गरेर कसरी हुन्छ जनमैत्री एउटा प्रहरी सेवा, नागरिक मैत्री प्रहरी सेवा कसरी जनताले, नागरिकले फिल गर्ने गरी, अनुभूत गर्ने गरी दिन सकिन्छ भन्ने ध्येयका साथ आजको यो कार्यक्रम आयोजना गरेका छौँ। र म थोरै डेटा मैले प्रस्तुत गर्न चाहेँ। इलाका प्रहरी कार्यालय धरान यो आर्थिक वर्षको आज पौष महिनाको 25 गतेसम्ममा गरेका मुख्य मुख्य कामहरूको विषयमा अलिकति मैले थोरै यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। यसमा यो आर्थिक वर्षमा जम्मा मुद्दा दर्ता सङ्ख्या 275 रहेको छ, त्यसमा फर्चो सङ्ख्या 151 र सबैभन्दा धेरै मुद्दा दर्ता भएका मध्ये सबैभन्दा धेरै यो आर्थिक वर्षमा लागु औषध रहेको छ। यसमा जम्मा 63वटा मुद्दा दर्ता भइसकेको छ यो आर्थिक वर्ष भने 105 जना पुरुष र 12 जना महिला गरेर जम्मा 117 जना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ। र लागु औषधको विगतको हाम्रो प्रगति र अहिलेको यो पौष महिनासम्मको प्रगतिलाई मैले तुलना पनि गरेर अलिकति यो चार्ट पनि तपाईँहरूलाई मैले यहाँ भएको डाटा मैले अलिकति पेस गर्न खोजेँ हजुरहरूलाई। यसमा जस्तो गाँजा अघिल्लो आर्थिक वर्षमा 1800 केजी पक्राउ गरेको छ भने यो आर्थिक वर्ष यो पौष महिनासम्ममा 2962 केजी हामीले पक्राउ गरिसकेका छौँ। त्यसै गरी ब्राउन सुगर अघिल्लो आर्थिक वर्षमा जम्मा 40.780 ग्राम पक्राउ परेकोमा यो आर्थिक वर्षको यो पौष महिनासम्ममा 46 ग्राम 880 मिलिग्राम पक्राउ गरिसकेका छौँ। त्यसै गरी अन्य निषेधित लागु औषधहरू, औषधिजन्य लागु औषधहरू जस्तो ट्रामाडोल, ट्रामाडिल, ट्रामाडोल भन्छ। यो आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षमा 47,752 पिस पक्राउ गरेको देखिन्छ हाम्रो डाटाले भने अहिले यो पौष महिनासम्म हामीले जम्मा 87,911, यानि कि यो पौष महिनामा नै अघिल्लो आर्थिक वर्षभन्दा धेरै मात्रामा हामीले पक्राउ गरिसकेका छौँ। र अन्य डाटाहरू पनि यहाँ धेरै छन्, अन्य प्रतिबन्धित औषधिहरू पनि धेरै छन्। मैले यो सबै डिटेलमा मैले भनिनँ, तथापि यहाँबाट के देखिन्छ भने धरान
सरले बोल्दै गरे म आसन ग्रहणको क्रमलाई बिचमा थोरै जोड्न चाहेँ। हामी माझ आजको यस कार्यक्रमको प्रमुख अतिथिजी उपस्थित भइसक्नु भएको छ। म आसन ग्रहणका लागि यस कार्यक्रमको प्रमुख अतिथिजी तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
म पुनः यो प्रतिवेदनलाई नै कन्टिन्यू गर्न चाहे। आजका हाम्रो प्रमुख अतिथि मेयर साहब आइसक्नु भएको छ। यो चाहिँ यो आर्थिक वर्षको पौष महिनाको आज 25 गतेसम्म इलाका प्रहरी कार्यालय धरानले गरेको प्रगति अर्थात् हामीले गरेको काम कारबाहीको प्रगति विवरणको सम्बन्धमा यहाँहरूमाझ मैले यो डाटा चाहिँ प्रस्तुत गरेको अवस्था छ मेयर साहब। र यसमा मैले पछिल्लो समय धरानमा चाहिँ लागु औषधको यो जुन पक्राउ परेको यो परिणाम छ, यसलाई हेर्दा र अन्य फरार प्रतिवादीहरू सँगसँगै विगतदेखि वर्तमान अहिले पक्राउ परेका प्रतिवादीहरूको चाहिँ हिस्ट्री, यिनीहरूको ट्र्याक रेकर्ड सबै एनालिसिस गर्दा धरान चाहिँ लागु औषधको एउटा हब, लागु औषध प्रयोगकर्तादेखि लिएर बेचबिखन गर्ने विभिन्न व्यक्तिहरूको चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा विकसित भइरहेको छ भन्ने यो तथ्यले देखाउँछ। र यसलाई न्यूनीकरण गर्नका लागि नियमनकारी निकाय नेपाल प्रहरी, यससँग जोडिएका अन्य विभिन्न सरकारवाला सङ्घ संस्थाहरू हुनुहुन्छ। हाम्रो एकल प्रयासले रिएक्टिभ तौरले हामीले कारवाही गर्दै गर्दा, नियमन गर्दै गर्दा यसबाट मात्रै धरानमा भएको यो लागु औषधको विकराल अवस्थालाई रोक्न प्राय प्राय असम्भवै हुन्छ, गाह्रै हुन्छ। त्यही भएर मैले अन्य विभिन्न सार्वजनिक कार्यक्रमहरूमा नेपाल प्रहरीले आयोजना गरेका विभिन्न सामुदायिक प्रहरी साझेदारी अन्तर्गत सञ्चालन गरेका विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा, अन्तर्क्रियाहरूमा पनि मैले भन्ने गरेको छु। समुदाय स्तरदेखि सरकारवाला सबै आम तमाम, विशेष गरेर विद्यालयदेखि नै यहाँ भए गरेका लागु औषध प्रयोगकर्तादेखि लिएर सानातिना डिलरहरूदेखि लिएर पेडलर मात्रै होइन, यसको चाहिँ मुख्य डिलरलाई हिट गर्ने हिसाबले आम तमाम समुदायका हामी जिम्मेवार नागरिकहरू सबै जागरुक भएर एकजुट भएर लड्नुपर्छ यसको विरुद्ध भन्ने यहाँलाई म निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र आजको यो मेरो यो जुन प्रस्तुतिकरण छ 5 महिना करेक्सन, यो पौष महिना पौष 25 गतेसम्मको हाम्रो यो प्रगति विवरण, यो सँगै आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा नेपाल प्रहरीसँग जोडिएका अन्य यहाँहरूको सेवा प्रवाहको क्रममा भए गरेका कमी कमजोरीहरू, यहाँहरूको जिज्ञासाहरू जस्तो छन् भने यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र यहाँ भए गरेका कुनै त्यस्तो डाटाहरूमा त्यस्तो दुविधा छ अर्थात् यहाँ हामीले कारवाही गरेका, हामीले नियमन गरेका अन्य इस्युजहरूमा के तपाईँहरूको कुनै त्यस्तो क्वेरीहरू छन् भने तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ। यहाँसँगै हाम्रो इलाका प्रशासन कार्यालयका हाम्रो प्रमुखज्यू हुनुहुन्छ। भर्खरै आजको कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका पिता नगर प्रमुखज्यू मेयर साहब आउनु भएको छ। उहाँमा पनि यहाँहरूले नगरपालिकासँग जोडिएका इस्युको सम्बन्धमा क्वेसन राख्न सक्नुहुनेछ। सँगसँगै हामी सरकारका अन्य निकायहरू, हाम्रो अध्यक्षहरू, हामी सबै छौँ। तथापि समयको पाबन्दीलाई मध्यनजर गरेर यो मेरो प्रगति विवरणलाई मैले यथावत राख्दै आजको यो नागरिक सुनवाई कार्यक्रमको यो फ्लोर ओपन गरेको जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र यसमा प्राविधिक साथीहरूलाई माइक पास गरिदिन अनुरोध गर्छु। र यसमा सरले फ्लोर ओपन गरिसकेको जानकारी गराउँदै पूर्व वक्ताले राख्नुभएको कुरालाई नदोहोऱ्याई आफ्नो छोटो परिचयसहित आफ्नो गुनासा सम्बन्धित सरलाई, जस्तो ट्राफिकको सम्बन्धित समस्या छ भने ट्राफिकको सरलाई, नगर सम्बन्धित समस्या छ भने नगर प्रमुखज्यूलाई, वडाको इस्यु छ भने वडा अध्यक्षज्यूलाई र प्रहरीको काम कारबाही लगायत अन्य जस्तो जिल्ला प्रशासन, इलाका प्रशासनसँग सम्बन्धित प्रश्न छ भने इलाका प्रशासन।
नमस्कार, म निमा पौसिया, चिसेफाई मिडियाबाट।
सर, अलि आवाज, हजुरको आवाज क्लियर आएन, अलिक परिचय नाम हजुरको राम्ररी।
भर्खरै उठेर गर्नुपर्छ होला। म निमा पौसिया, चिसेफाई मिडियाबाट। र भर्खरै डिएसपी साहबबाट हामीले तथ्याङ्क सार्वजनिक गरेको पाइयो। त्यसमा पछिल्लो समयमा आएर हर्क साम्पाङ मेयरमा निर्वाचित भइसकेपछि निरन्तर रूपमा उहाँले लागु औषध सम्बन्धी कार्यक्रमहरू पनि गरिरहेको छ। तर डिएसपी साहबको यो तथ्याङ्कले त्यसलाई थप न्यूनीकरण हुनुपर्नेमा बढ्दै गएको देखिन्छ। यसतर्फ मेयरको जुन लागु औषधसँग सम्बन्धित कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने देखिन्छ। जहाँसम्म गाँजाको कुरा आइरहेछ, नेपाल सरकारले आर्थिक वर्ष 81-82मा यो नीति तथा कार्यक्रममा गाँजालाई वैधानिकता दिने भन्ने कुरा आइसकेपछि यसलाई पक्राउ गर्नु हुँदैन भनेर नेकपा एमालेका सांसद शेरबहादुर तामाङले बारम्बार भनिसकेको छ र यसरी कसरी पक्राउ गर्नु पर्दैन र सङ्घीय सरकारले तुरन्त रूपमा यसलाई कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू पनि भइरहँदाखेरि अलिकति नागरिकहरूले शास्ति पाएको हो या नागरिकहरू भ्रममा परेको, अन्यायमा परेको हो कि भन्ने कुराहरूतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। यसभन्दा अगाडिको कुरालाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। जस्तो कि धरान उपमहानगरपालिकाको गेट भत्काउनेहरूलाई चाहिँ पक्राउ गरेको छैन अहिलेसम्म, किन प्रोटेक्सन गरियो र फेरि पनि इलाका प्रहरी कार्यालयमा लातानेको ढोका हल्लाएको भनेर चाहिँ कारवाहीको दायरामा ल्याएको छ। यसले गर्दाखेरि अलिकति त्यहाँनिर पनि विभेद गरिएको त होइन भने बराबर कारवाही हुनुपर्ने हो या राज्यले दलीय कार्यकर्ताहरूलाई चाहिँ प्रोटेक्सन गरिएको हो या दलबाट चाहिँ इलाका प्रहरी कार्यालय अथवा गृह मन्त्रालय मार्फत चाहिँ दबाब आएर कारवाही नगरिएको हो, बराबर हुनुपर्ने हेरेर कारवाही। धन्यवाद। दुवैजना छ, मेयर र डिएसपी साहबले दुवैजना जान्छ।
तसर्थ माइक पास गर्नु।
सम्बोधनलाई मैले अगाडि नबढाइकन डाइरेक्ट म मेरो थोरै प्रश्नहरू चाहिँ हाम्रा इलाका प्रशासन कार्यालयका सिडिओ साहब र हाम्रा धरान इलाका प्रहरी कार्यालयका प्रमुखज्यूसँग छ। म कवि चन्द्र यात्रा, धरान 5 सामुदायिक टोल विकास संस्थाको अध्यक्ष। विशेष गरेर यो आजको नागरिक सुनवाई कार्यक्रम भएको नाताले हामी जम्मा वडा नम्बर 5मा 23वटा टोल विकास संस्था रहेका छौँ र हामी प्रत्यक्ष रूपमा हाम्रो प्रहरी र टोल विकास संस्था र आम नागरिक चाहिँ प्रत्यक्ष रूपमा जोडिएका छौँ। र अहिले पनि हाम्रो इलाका प्रशासन, इलाका प्रहरी कार्यालयमा धरान वडा नम्बर 5 भनेको एउटा रेड जोन एरिया सायदै छ होला अझै पनि। तर हामी विगत 2 वर्ष अगाडिदेखि प्रत्यक्ष रूपमा हामीले प्रहरीलाई साथ दिँदै आएका छौँ। सम्भवतः लाग्छ 18वटा टोल विकास संस्था हामी हातमा हात जोडेर, काँधमा काँध जोडेर प्रहरीसँग सहकार्य गरिरहेकै अवस्था छ। र हामी वडा नम्बर 5मा रहेको 2-3वटा टोलमा रहेको एउटा रेड जोन, त्यहाँ चाहिँ लागु औषध दुर्व्यसनको एउटा अखडा, दुर्व्यसनीको एउटा जालो फैलेको चाहिँ ब्रेक थ्रु गर्ने काम चाहिँ पोहोर साल भएको थियो। यहाँ म देख्दैछु हाम्रो विजय भाइ, उहाँ त्यतिखेर उता हाम्रो के अरे वडा नम्बर 5मा रहनुभएको थियो। त्यो कारणले गर्दाखेरि हाम्रो अहिले वडा नम्बर 5मा तपाईँले जुन यो धरानले हेर्ने दृष्टिकोण चाहिँ अहिले बदलिएको अवस्था छ। र मेरो आग्रह चाहिँ के छ भने हाम्रो यो जनघनत्व र एउटा भौगोलिक वातावरणको हिसाबले पनि 5 नम्बर एउटा ठुलो एरिया, धेरै ठुलो क्षेत्रफल, जनसङ्ख्याको हिसाबले पनि धेरै नै रहेको छ।
त्यो कारणले गर्दाखेरि अझै पनि हाम्रो देउरालीमा चाहिँ अस्थायी प्रहरी पोस्ट मात्र रहेको जानकारी गराउन चाहन्छु, जहाँ चाहिँ अहिले मलाई लाग्छ 5 जना हाम्रा प्रहरी अस्थायी साहबको कमान्डमा रहिरहनु भएको छ। यदि हामीले प्रत्यक्ष रूपमा टोल विकास संस्थाले प्रहरीसँग साझेदारी गरेनौँ भने त्यहाँको विकराल अवस्था आउने सम्भावना छ। यसलाई मध्यनजर गरेर हामीले बारम्बार प्रहरीसँग हातेमालो गरिरहेको अवस्था छ। र मेरो अनुरोध सिडिओ साहब, हाम्रा डिएसपी साहब, कमसेकम हाम्रो वडा नम्बर 5लाई एउटा अस्थायीबाट चाहिँ थायी प्रहरी पोस्ट बनाइदिन म विनम्र आग्रह गर्न चाहन्छु, जसले गर्दा चाहिँ त्यो क्षेत्रमा रहेको वडा नम्बर 5लाई लागु औषध झैझगडा मुक्त क्षेत्र बनाउन अझ टेवा पुग्नेछ भन्ने विश्वास राख्दै मेरो यो प्रश्न सिडिओ साहब, डिएसपी साहबलाई राख्न चाहन्छु। धन्यवाद।
आजको नागरिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू र यो यहाँ हाम्रो डिएसपी साहबले चाहिँ इलाका प्रहरी कार्यालयको प्रगति विवरण प्रस्तुत गरिरहँदा अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष जस्तै यो 81-82 को आर्थिक वर्ष नसकिँदै चाहिँ लागु औषध चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा धेरै नै पक्रिएको भन्ने चाहिँ विवरण प्रस्तुत गर्नुभएको छ। अब यो विवरण प्रस्तुत गरिरहँदाखेरि इलाका प्रहरी कार्यालयको प्रगति भए तापनि यसमा चाहिँ धरान चाहिँ झन् लागु औषधबाट चाहिँ अझ फस्दै गएको भन्ने चाहिँ यो कुरा चाहिँ यो विवरणबाट देखिन्छ। यसलाई अब यो धरानमा नियन्त्रण गर्ने भन्दा पनि यसको जस्तै चेकपोस्टहरूमा चाहिँ अझ कडी कडाउ गरेर चाहिँ त्यहीँबाट चाहिँ नियन्त्रण गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो चाहिँ यो एउटा सुझाव राख्न चाहे।
हस्, धन्यवाद।
साझेदारी अन्तर्गत नागरिक सार्वजनिक सुनवाई कार्यक्रम जुन आयोजना गर्नुभएको छ, त्यसको लागि म इलाका प्रहरी कार्यालयलाई विशेष गरेर धन्यवाद दिन पनि चाहन्छु, किनभने आफ्नो कुराहरू राख्ने एउटा ठाउँ बनाइदिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै यहाँबाट आभार प्रकट गर्न चाहन्छु। मैले थोरै लागु औषध सम्बन्धी नै अहिले डाटाहरू त्यसैको कारणले गर्दा मैले पनि थोरै लागु औषध सम्बन्धी नै यहाँ कुरा राख्न चाहन्छु। म आसरा सुधार केन्द्रको प्रथम उपाध्यक्ष पनि हो। मैले भोगेको र जानेको कुरा अब जब धरानमा धेरै नै लागु औषध प्रयोगकर्ताहरू धेरै पहिलादेखि नै यहाँ बढी नै छ, त्यही कारणले गर्दा एउटा सुधार केन्द्र राम्रो हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ धरान पानबारीमा लागु औषध सुधार केन्द्रको हामीले स्थापना गरेका छौँ। यसमा सबै पब्लिकहरूको पैसाको हामीले उठाएर बनाएको हो त्यो भवन। अहिले श्रीमती सङ्घ केन्द्रको र पब्लिक मिलेर सञ्चालन भइरहेको थियो, तर अहिले आएर चाहिँ एक वर्ष अगाडिदेखि प्रदेश अन्तर्गत श्रीमती सङ्घबाट सञ्चालन भइरहेको छ। त्यहाँ हेर्दाखेरि यति बिजोग अवस्थामा छ, जति पनि हामीले इलाकामा लगेर कारबाही गरेर कुनै पनि समस्या समाधान नहुँदाखेरि सुधार केन्द्रमा राख्नुपर्छ भनेर धेरै हामी चेतनामूलक कार्यक्रमहरू मेयर साहबले अहिले गरिराख्नु भएको छ। एकदमै राम्रो कार्यक्रमहरू भइरहेको छ र हामीले बुझ्दाखेरि चेतनामूलक कार्यक्रम न्यूनीकरण त सबैभन्दा ठुलो कुरा हो, त्यसपछि उपचार हो, त्यसपछि हामीले चाहिँ समाजमा पुनर्स्थापना गर्न सबैभन्दा राम्रो चाहिँ एकदम अझ बढी चाहिँ त्यसलाई हाम्रो अहिले कमी कमजोरी अहिले त्यो भइरहेछ। हामीले सुधार केन्द्रबाट गएको फेरि फर्केर आइरहेछ, ऊ चाहिँ किनभने एउटा समाजमा पुनर्स्थापना नभएको कारणले उहाँहरूलाई चाहिँ हाम्रो नगरपालिकाबाट पनि केही रकमहरू चाहिँ छुट्याएर उनीहरूलाई चाहिँ सिपमूलक तालिमहरू चाहिँ गराउनुपर्छ जस्तो मैले बुझेको छु, किनभने धेरैजना फर्किएर आएको हामीले बुझिरहेका छौँ। त्यो कारणले गर्दा म मेयर साहबलाई यहाँ अहिले अनुरोध गर्न चाहन्छु, केही रकम छुट्याएर त्यहाँबाट निस्किएकोलाई उहाँ समाजमा पुनर्स्थापना गराउनको लागि पनि केही सहयोग गरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। र अरू कुरा सबै आइसकेकै छ र मैले यति कुरा मात्रै राख्न चाहेँ। धन्यवाद।
विपरीत भएको भन्ने मैले सुने। मलाई फोन आयो त्यो पीडित अब युजर बहिनीको घरबाट, एउटा भेन्टिलेसनमा उसले पासो लाएर सुसाइड गरेछ धरान 13मा। त्यो महिलाहरूलाई राख्ने जुन सुधार केन्द्र छ त्यो कानुन विपरीत छ या के छ त्यो प्रहरीहरूले जान्ने कुरा हो, हामीले होइन। एउटा महिला भएको कारणले त्यहाँबाट मलाई फोन आएको कारणले मैले यो कुराहरू जानकारी पाएँ र तुरुन्तै त्यहाँ पीडित पक्षहरूले फोन गर्दाखेरि पनि सामान्य छलफल हो या अनुसन्धान हो, इलाका प्रहरी कार्यालयले जाहेरी लिनु मानेन दिदी।
पहिलो प्रश्न हो यो, अब गुनासो पनि हो, जनताको चाहिँ आवाज पनि हो। मैले नगर प्रमुखज्यूलाई राखेँ थोरै कुरा भनेको धरान उपमहानगरपालिकालाई व्यक्तिगत त केही पनि छैन। धरानमा त्यो बजारभित्रका बाटाहरूमा हिँड्दै हुनुहुन्छ नगरपालिकाका जनप्रतिनिधिहरू भने त्यसको समाधान कहिलेसम्म होला, के भएर चाहिँ नबनेको होला? त्यत्र त्यत्र ठुल्ठुला खाल्डा छन्, यसो बालुवाले माटाले पुरेको छ, धुलोले चाहिँ नि बजार त धम्मै छ। त्यसको मर्मत चाहिँ नि यो फेरि आज मात्रै खाल्डो परेको होइन, त्यो दसैँ तिहार अगाडिदेखि नै छ। चाडबाडमा पनि त्यसलाई टाल्ने मर्मत गर्ने जमर्को गरिएन, पैसा नभएर हो या चाहिँ बजारतिर ध्यान नपुगेर हो। अर्को धरान उपमहानगरपालिकाभित्रका जनता सहकारीबाट यति पीडित छन्। हामीले चुनावमा हामी जो जो उठ्यौँ उम्मेदवार हुँदै गर्दाखेरि निकै गजबले चाहिँ नि मत माग्यौँ हामीले। मैले जितेपछि, हामीले जितेपछि यो गर्छौँ त्यो गर्छौँ भन्छौँ, त्यो भएर पनि चाहिँ जनता हामी नेतृत्वसँग निराश पनि हुन्छन् होला, जितिसकेपछि बिर्सिन्छौँ फेरि। अब यो परापूर्वकालदेखि चलिआएको, त्यसैलाई सबैले निरन्तरता दिइरहेको देखिन्छ। सहकारीको यत्रो चाहिँ समस्या छ, स्थानीय सरकारले कति पहल गरेको छ, अब हामी पनि जिम्मेवारै हो फेरि। त्यो कहाँसम्म पुग्यो? भर्खरै चाहिँ राज्यले सञ्चालकहरूका केही श्रीमतीहरू परिवारहरू पक्रेको खबर आएको छ। जिल्ला प्रहरीले अहिले निवेदन लिने काम चाहिँ हुँदै गरेको छ, त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। तर पीडितलाई राखेर एउटा अभिभावकको नाताले स्थानीय चाहिँ सरकार हामी चाहिँ जो जो छौँ त्यतातिर चाहिँ त्यति धेरै पहल कदमी गरेको र त्यसको चाहिँ के हो त विकल्प उपाय भन्नेमा छलफल गरेको सुनिएको छैन या हामीले नसुनेको पनि हुन सक्छौँ। अर्को सँगसँगै अघि सपना दिदीले राख्नुभयो, त्यो अघिल्लोचोटि तल जिल्ला प्रहरीले गरेको कार्यक्रममा त्यहाँ मेयर साहब पनि हुनुहुन्थ्यो, त्यतिखेर त्यो यो जग्गाको बारेमा सर्दु जलाधारको सीमाङ्कन कहाँ के हो, यसमा पहल कदमी गर्नुपर्छ भन्ने त्यतिखेर पनि आवाज उठेको थियो, आज पनि उठ्यो। त्यो धरानको चाहिँ ठुलो समस्याको विषय हो। त्यतातिर मैले त्यो सपना दिदीकै कुरालाई 13 नम्बर बासीको तर्फबाट चाहिँ त्यसैमा थपेँ। अर्को सँगसँगै चाहिँ यो सिक्स लेनको बाटोको कुरा, यो हामी चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ हाम्रो धर्मै रहेछ फेरि यो चाहिँ अब यो लोकतान्त्रिक मुलुकमा हो। प्रतिपक्षमा हुँदा चाहिँ निकै चाहिँ सासर कराउँछौँ, फेरि सत्ता पक्षमा सत्तामा पुगेपछि बिर्सिन्छौँ। त्यो बाटोको कुराहरू सबैले आवाज उठाएको छ, के हो त त्यसको चाहिँ सेफ ल्यान्डिङ घटाएर लाने कि बढाएर लाने कि बाइपास लाने कि के गर्ने होइन। माथिको राज्य चाहिँ काठमाडौँ के भन्छ भने स्थानीय सरकारले चाहिँ निर्णय गरेर पठाउनुपर्छ भन्छ होइन। स्थानीय सरकारले गरेको पनि होला, त्यो पनि हामीले नसुनेको हुनसक्छ जनताले। फेरि त्यतातिर पनि मैले ध्यान आकृष्ट गर्न चाहेँ। अब अरू त अब चाहिँ समस्या थाहा छ, अब चाहिँ सबै भनेर पनि साध्य पनि हुँदैन, सबै मिलेर गर्नुपर्ने कामहरू पनि थुप्रै छन्, त्यसमा चाहिँ हातेमालोको आवश्यकता छँदैछ। त्यो सँगसँगै अब डिआई साहबलाई मैले धन्यवाद चाहिँ शुभकामना व्यक्त गर्न चाहेँ। त्यो चाहिँ तपाईँ आए पछाडि प्रहरी अफ the मन्थको चाहिँ पुरस्कारबाट पुरस्कृत पनि हुनुभयो क्या, अघिल्लो चाहिँ महिना हुनुभयो र सक्रियता राम्रै छ। अहिले गोलीसित चलाएर चाहिँ गाँजा लागु औषध पक्रिने काम गर्नुभएको छ, गरिराख्नु भएको छ। यहाँहरूलाई चाहिँ जनताको साथ समर्थन छँदैछ राम्रो कामको लागि। र अघि लागु औषधको जुन डाटा सुनाउनु भयो, यसले चाहिँ हामी लागु औषधको प्रचार प्रसार पो गर्दैछौँ कि क्या जस्तो चाहिँ अनुभूति हुन थाल्यो। यसलाई कसरी चाहिँ रोक्ने हो? अस्ति नै पनि मैले तल सार्वजनिक सुनवाईमा सेसी दिनमा मैले पनि बोलाएको थिएँ। प्रहरी त धरानमा मात्रै छैन, राज्य त चाहिँ सबै ठाउँमा छ। यो नाका चाहिँ कतिवटा नाका पार गरेर चाहिँ ब्राउन सुगर धरान आइपुग्छ, कतिवटा नाका पार गरेर चाहिँ गाँजा धरान आइपुग्छ। अहिले हिसाबले भन्दाखेरि चाहिँ यो त मेन ट्रान्जिट पोइन्ट जस्तो भइसक्यो, यो पहिलेदेखि भइआएकै कुरा हो। तर मिडिया मार्फत तपाईँहरू राज्यको अङ्ग भएकोले यो चाहिँ प्रहरी धरानको मात्रै प्रहरी खटेर यसको समाधान हुन्छ भन्नेमा मलाई चाहिँ विश्वास छैन। प्रहरी त चाहिँ तपाईँको हरेक चाहिँ भन्सारमा हरेक नाकामा छ। त्यत्रो छिचोल्दै छिचोल्दै धरान आइपुग्दै गर्दा त्योभन्दा मुनिको चाहिँ निकायले पनि धरानको प्रहरी जत्तिकै चाहिँ सजगता अप्नाउनु पर्ने होला। किन कमजोरी भएको छ? अब चाहिँ आरोप लाग्ने गर्छ चाहिँ कता के भनेको त्यो सेटिङ हुन्छ अरे, कोही के हुन्छ अरे भन्ने आरोप पनि छ फेरि। त्यसरी हो कि बा होइन भने चाहिँ सबै चिज धरानै मात्रै किन आइपुग्नु पर्ने? धरान आएर चाहिँ कहाँ जान्छ फेरि? त्यतापट्टि चाहिँ मैले राम्रो काम गरिराख्नु भएको छ। यो चाहिँ तपाईँहरूको मातहतको माथिल्लो निकायलाई प्रहरीको चाहिँ अब जिल्ला छ, चाहिँ तपाईँको प्रदेश छ, सङ्घ छ, त्यहाँसम्म चाहिँ धरानी जनताको यस्तो गुनासो आएको छ भन्ने हिसाबले तलतिरको चाहिँ सबै चाहिँ चेक पोइन्टहरू टाइट हुनुपर्छ होला भन्ने चाहिँ लाग्छ। अब चोरेर ल्याउनेको त अनेक उपाय हुन्छन्, त्यही पनि चाहिँ अलिक कमी हुन सक्थ्यो कि भन्ने मैले यो चाहिँ आग्रह सुझावको रूपमा राख्न चाहेँ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा धरान इलाका प्रहरी कार्यालय त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानभित्र स्थापना भएको लगभग लगभग तपाईँको 20 वर्ष प्लस भयो रहेछ, 22 वर्ष हो। अब विकासजी चाहिँ हुनुहुन्छ यहाँ, हाम्रो डाक्टर विकास शाह, उहाँ बिपीकै चाहिँ पहिला डेपुटी डाइरेक्टर पनि हो। अब यहाँ सँगै भएको बेलामा हाम्रो चाहिँ हिसाब आएपछि एउटा पहल कदमी सुरु गरेका छौँ त्यहाँ हामीले। त्यो चाहिँ नगर नेतृत्वले चाहिँ अन्तिम पहल त गर्नुपर्छ। त्यहाँ हामीले त्यो जग्गा प्राप्ति इलाका प्रहरी कार्यालयको नाममा त्यो जग्गा छैन, इलाका प्रहरी कार्यालयले त्यसलाई चाहिँ भोग चलन गर्न पाएको छैन। नपाइसके पछाडि इलाका प्रहरी कार्यालयमा केही चिज चाहिँ बन्नलाई या बनाउनलाई राज्यले सिधै इलाका प्रहरी कार्यालय धरानको नाममा पैसा पठाउन या चाहिँ बजेट दिन या अरू सहयोग गर्न नमिलिरहेको अवस्था छ। अब त्यो बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान पनि धरानबाट हट्दैन, त्यो इलाका प्रहरी कार्यालय पनि त्यहाँबाट हट्दैन। नहट्ने भएपछि दुई चरण हामी चाहिँ त्यो स्टाफको चाहिँ नेतृत्वमा पहलमा बस्यौँ। अस्ति अन्तिमचोटि पूर्व नगर प्रमुखहरूसहित पूर्व माननीयहरूसहित पनि बस्यौँ र त्यहाँ एउटा समिति पनि बनाएको छ। त्यो समितिले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान, गृह मन्त्रालय र चाहिँ स्वास्थ्य मन्त्रालयसँग पहल कदमी गर्ने भनेर र केही समय अगाडि गृहमन्त्री पनि र स्वास्थ्य मन्त्री पनि धरान आएको बेलामा त्यो चाहिँ हामी भएकै पार्टीसँग जोडिएको नेताहरू भएकोले पनि हामीले दुइटै मन्त्रीज्यूहरूसँग अनौपचारिक कुरा राखेका छौँ र चाहिँ केही डकुमेन्ट दिएका पनि छौँ। तर त्यसको प्रक्रिया बिपीबाटै चाहिँ सिनेट हुँदै जानुपर्ने, नगर प्रमुखज्यू सिनेट सदस्य पनि भएकोले त्यो जग्गा चाहिँ इलाका प्रहरी कार्यालयको नाममा ल्याउन हामी सबैले चाहिँ हातेमालो गरेर त्यसलाई चाहिँ ल्याउनुपर्छ। त्यसमा मैले चाहिँ स्थानीय सरकारलाई चाहिँ ध्यान आकर्षित गर्न चाहेँ, त्यसमा चाहिँ अगाडि बढौँ। अर्को सँगसँगै हामीले निकै अगाडिदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालयको धरानमा आफ्नो चाहिँ केही पनि छैन, भाडा बसेको छ। अब कतिखेर चाहिँ घरवालाले निक्लेर जा भन्ने हो भन्नेमै चाहिँ त्राई त्राई नै छ। र त्यसको चाहिँ पहिला केही जग्गा काहीँ कुनै ठाउँ प्राप्ति भएको, तर त्यहाँ नपुग्ने भएपछि त्यतिकै त्यतिकै रह्यो र अहिले 5-7 वर्षदेखि हामी लागिराखेकै छौँ तर त्यो जग्गा प्राप्ति गर्न सकेका छैन। हामीले तपाईँको चाहिँ तिन कुनेको पश्चिम साइडमा वनसँग चाहिँ केही समन्वय गरेर अलिकति जग्गा घेराबारा गरेका छौँ, त्यहाँ चाहिँ 4-5 कट्ठा जग्गा, तर त्यो चाहिँ त्यति सजिलो छैन। र इन्द्रदेव यादव चाहिँ सिडिओ भएकै बेला बखतदेखि पहल कदमी गरिरहेछौँ र त्यो डकुमेन्ट चाहिँ मन्त्रालयमा छ, तर फेरि के के चाहिँ प्रक्रिया पुर्याउनु पर्ने त्यहाँ सबै चाहिँ सर्वदलीय हाम्रो चाहिँ समितिले त्यो काम गरिरहेको छ र त्यो घेराबारा गरेर राखेका छौँ। त्यो प्रक्रियामा हुँदै गर्दा ट्राफिक प्रहरी कार्यालयलाई चाहिँ कहाँ राख्ने त, अब फेरि बिचमा घर खाली गरिदिनुपर्छ भन्ने कुराहरू पनि आइसके पछाडि हामीले पछिल्लो समय हामी काठमाडौँ गएर चाहिँ अहिलेको गृहमन्त्री र सञ्चार मन्त्रीसँग सँगै राखेर त्यो रेडियो नेपालको जग्गा भवनसहित छ चाहिँ त्यो राज्यकै हो, त्यो केही समयको लागि यतातिर जग्गा प्राप्ति नहुन्जेलको लागि त्यो उपलब्ध गराउनुपर्छ भन्नेमा सहमति भएको छ। तर त्यो अब इलिसन सर यहीँ हुन्छ, वीरेन्द्र सर, त्यो अलिकति जीर्ण छ, त्यहाँ गएर तत्काल बस्ने अवस्था छैन, त्यसको लागि केही पहल कदमी गर्नुपर्छ भनेर त्यो ट्राफिकको जग्गाको विषयमा नगरपालिकाले पनि सहयोग गरिराखेकै चाहिँ हामीले बुझेका छौँ, त्यो अगाडि बढिरहेको छ। अब त्यसलाई चाहिँ रेडियो नेपालको जुन चाहिँ भवन छ त्यसलाई चाहिँ रिनोभेसन गर्नलाई अब स्थानीय सरकार चाहिँ त्यहाँ 8 नम्बर वार्ड हामी चाहिँ सबैले मिलेर केही रकम चाहिँ छुट्याएर त्यसलाई रिनोभेसन गरेर त्यहाँ ट्राफिक प्रहरी कार्यालय बस्न सक्ने, मानव बस्ने हो, त्यहाँ मान्छे बस्न मिल्ने खालको चाहिँ भवन चाहिँ तयारी गर्नुपर्ने अवस्था छ। त्यसप्रति पनि मैले स्थानीय सरकार पनि र सम्बन्धित चाहिँ के अरे नेतृत्वको ध्यान आकृष्ट गर्न चाहेँ। यो सुझाव र सल्लाहकै लागि हो। र मैले सँगसँगै अर्को इलाका प्रहरी कार्यालय या प्रहरीलाई यो सिसी क्यामेराको चाहिँ आवश्यकता महसुस हामीले पनि गरेका छौँ, उहाँहरूले पनि गर्नुभएको छ भन्नुहुन्छ पनि होला। त्यो रात्रिकालीन समयको लागि नाइट भिजन भनौँ अथवा चाहिँ राति देखिने भनौँ, त्यसलाई नम्बरसहित देखिने त्यो खालको चाहिँ सिसी क्यामेराको आवश्यकता हामीले चाहिँ थाहा पाएका छौँ। त्यसमा चाहिँ डिएस साहब यहीँ हुनुहुन्छ, उहाँले चाहिँ फेरि भन्नुहोला। त्यतापट्टि पनि चाहिँ हामीले धरानलाई सुरक्षित राख्नको लागि दिउँसो मात्रै सुरक्षित राखेर त भएन। दिउँसो त हामी सबै छौँ, जनप्रतिनिधि छौँ, सबै छौँ, मान्छे छौँ, राति त पुलिस मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ प्रहरीलाई या हामीलाई सुरक्षित राख्न त्यो सिसी क्यामेराको चाहिँ अलिकति ठुलै चाहिँ एमाउन्टको माग होला मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार। त्यतापट्टि पनि चाहिँ हामी स्थानीय सरकार राज्यले पहल कदमी गरेर धरानलाई सुरक्षित राख्ने तर्फ चाहिँ मैले ध्यान आकृष्ट गर्न चाहेँ। र अरू मैले अब यो राजनीतिक कुरा, आग्रह पूर्वाग्रह कुरा गरिनँ। अब यो चाहिँ कता भत्क्यो, किन नपक्रेको भन्ने कुरा, कसले इलाकाको गेट हल्लायो किन नपक्रेको भन्ने कुरा, कसले कसलाई लचार पचार गर्यो किन नपक्रेको भन्ने कुरा त्यो राज्यले गर्ला। त्यतापट्टि चाहिँ हामीले चाहिँ भन्ने कुरो भएन। त्यसलाई चाहिँ अब मम भनौँ, सबैले कसले के के गरेका छौँ त्यसलाई चाहिँ अब फेरि सत्कर्ममा लाग्ने गरी मम गर्दै चाहिँ यो चाहिँ धरान सबैको साझा भएर चाहिँ यसलाई निकास दिएर धरान सरल चाहिँ बग्ने बनाउनुपर्छ भन्ने मेरो शुभकामना। र यी खालका चाहिँ सुनवाईहरू भइराख्नुपर्छ र चाहिँ हामी तपाईँहरूसँगै।
म चाहिँ पटक पटक जहाँ भए पनि मैले दुई चारवटा कुरा राख्नु पर्दाखेरि धेरै चाहिँ हामी महिलाहरू आमाहरूलाई चाहिँ यो लागु औषध गर्ने छोराहरूबाट पीडित भएको हुनाले म मात्रै नभएर हरेक नारीहरू हरेक महिलाहरू पीडित भइरहेका छ। र मैले चाहिँ यो संस्था पनि मैले किन खडा गरेको भने हाम्रो छोरी बुहारीहरू कतै यस्तो लागु औषधमा फसिन्छ कि भनेर बेरोजगारी भएर त्यसमातिर लाग्छ कि भनेर स्वरोजगार बनाउनुको लागि हरेक सिपमूलकहरू ठाउँ ठाउँबाट ल्याएर चाहिँ हामीले गरिरहेको छौँ, सिकाइरहेको छौँ। र यसै क्रममा मैले हाम्रो संस्थाबाट हामीले हाम्रो प्रमुखज्यू हाम्रो भवनमा आएर पनि हेरिसक्नु भएको छ। त्यहाँ हामीले तालिम केन्द्र बनाइराखेको छौँ, एक कोठा मात्रै छ र अर्को कोठा यसरी बैठक बस्ने ठाउँ छैन। त्यसको लागि एक तला थाप्नु भनेर चाहिँ हामीले एउटा प्रस्तावना पनि दुईपल्ट हामीले पेस गरेका छौँ। तर हामीले चाहिँ त्यहाँ कर्मचारीहरूबाट तपाईँको भवन बन्नु सक्दैन, त्यो मापदण्ड पुग्दैन भन्नुभयो। अनि त्यसमा कसरी पुग्दैन, के भएर पुग्दैन, त्यसमा केही सल्लाह पाउनु भए हामी पनि त्यसको उपायहरू हामीले गर्नु चाहन्थ्यौँ। र यसै गरी हाम्रो टोलमा चाहिँ यो मेरो टोलमा चाहिँ छेउमा पाखामा भएको हुनाले गर्दाखेरि सबै बिच बिचबाट चाहिँ सबै उतैतिर सोरेर आउँछ, लागु औषध गर्ने अथवा झै झगडा गर्ने खेदाखेद गर्दै उतै आउँछ। र खतीधारा वनधारा नजिक, खोला नजिक, जङ्गल नजिक भएकोले गर्दा उनीहरूले लुकी लुकी भागी भागी उनीहरूले त्यहाँ हरेक बेचबिखन पनि गर्दै आइरहेको हुनाले गर्दाखेरि हामी देखिरहन्छौँ नि, देख्नु त, तर के गर्नु, हामीले एकजनाले पक्रेर नहुने, जसले त्यहाँ कारबाही गर्नु खोज्यो, बोल्यो, सम्झायो भने हामीतिर खनिने हुन्छ र पुलिसले त केही गर्नु सक्दैन, तैँले के गर्नु सक्छस् भन्ने खालको हामीलाई यस्तो शब्दहरू रङ बिरङ गाली बेइज्जती शब्दहरू पनि गरिरहेको हुनाले गर्दाखेरि हामी धेरै पीडित भएको हुनाले गर्दाखेरि हामीले हाम्रो संस्थाबाट र हाम्रो टोलबाट हामी डेस्पी साहब यसपालि आउनुभएको डेस्पी साहबलाई चाहिँ हामी उहाँको अफिसमा पनि गएर हामीले कुरा पनि राखेको छौँ। र हाम्रो टोलमा चाहिँ धेरै नै पटक पटक यो लागु औषध विरुद्ध, झै झगडा विरुद्ध परिराख्ने, जेलमा बसेर आउनेहरूले पनि चाँडै गरी उनीहरू निस्केर आउँछ। निस्केर आउने बित्तिकै
भोलिपल्टदेखि त्यो काम थालिहालेको हुन्छ। तर किन यसरी गर्छ, त्यत्रो बसेर पनि अझै तैँले बानी छोड्दिनस्, अब सुध्रिनुपर्छ भन्दाखेरि के हामीले के चाहिँ गरेर खानुपर्छ के?
सबै जनतालाई आह्वान गरेको र त्यसरी आयोजना गरेको भए यसको व्यापकता अझ हुन्थ्यो होला भन्ने मेरो सुझावको रूपमा यहाँलाई राखेँ। र अब अर्को कुरा चाहिँ हाम्रो अहिले लागु औषध त धरानको यो ठुलो समस्या भएको छ, यो आइसक्यो, म विषयवस्तु राख्दिनँ, त्यहाँ हाम्रो सम्बन्धित निकायका प्रमुखज्यूले यसको उत्तर दिनु नै हुनेछ भन्ने लागेको छ। अर्को, अहिले हामी प्रविधिको युगमा छौँ। यो प्रविधिको युगमा हामी आइरहँदा अहिले प्रविधिको अत्यन्तै दुरुपयोग भएको छ। यो साइबर क्राइमको रूपमा राज्यले नियन्त्रण गर्ने कोसिस गरि नै रहेको छ। धरानको केसमा अझ विशेष गरेर धरानमा चाहिँ यो अलिक जटिल जस्तो अवस्था सिर्जना भएको छ। यसमा म सम्बन्धित निकायलाई अलिक सक्रिय भएर यो साइबर सम्बन्धी मुद्दाहरूलाई यहाँहरूले विशेष ध्यान दिएर अगाडि बढाइदिनुका निम्ति म आग्रह गर्न चाहन्छु। किनभनेदेखि यहाँ हामीले देखेका छौँ, कुनै विषयवस्तुमा आफ्नो धारणा हामीले प्रस्तुत गऱ्यौँ भने भरे श्रद्धाञ्जली अर्पण हुनेदेखि आमा चाक्ली गाली बेइज्जती गर्ने, भिडियो क्लिप राख्ने र तीन पुस्ते खोजी गरेर मान्छेको चाहिँ बेइज्जत गर्ने जुन सिस्टम धरानमा बस्दैछ, यसले ज्यादै नकारात्मक बनाइराखेको छ र यसले चाहिँ सही सत्य कुरो राख्नका निम्ति सम्बन्धित व्यक्तिहरू अलि हच्किने अवस्था पनि सिर्जना भएको छ। हामी राजनीतिक दल र सम्बन्धित निकायहरू त ती त्यस्ता चाहिँ कुराहरूको फेस गरेर अगाडि बढी नै राखेका छौँ। त्यो कुरोमा चाहिँ यहाँहरूले विशेष जोड दिनुभयो भने यो धरानमा अहिले भइरहेको एक अर्काप्रतिको जुन आक्रमण छ, भौतिक रूपमा त भएको छैन, तर प्रविधिले भौतिक रूपमा भएको भन्दा ज्यादा चाहिँ आक्रमण भइरहेको अवस्था छ। यसमा यहाँहरूको ध्यान जाओस् भन्ने कुरो राख्न चाहन्छु। र अघि श्यामजीले नेपाली काङ्ग्रेसको तर्फबाट जुन कुरोहरू राख्नु भएको छ, त्यो हामी सबै राजनीतिक दलको तर्फबाट हामीले चाहिँ पहल कदमी गरि नै राखेका छौँ। त्यो कुरोलाई म दोहोऱ्याउन चाहन्न। यहाँहरूले ती कुराहरूमा पनि चाहिँ आफ्नो ध्यान पुर्याउनु हुनेछ भन्ने लागेको छ। र विशेष गरेर चाहिँ यो 13 नम्बरको जुन सर्दु जलाधारको नाममा गरिएको छ, यो विषयमा चाहिँ म हाम्रो धरानको प्रमुख हुनुहुन्छ, तपाईँ यो धरानको प्रमुख भइसकेपछि समग्र धरानको अभिभावकको रूपमा रहनु भएको छ। त्यसो हुँदा त्यो 13 नम्बर वडाको जनताले पाएको दुःखमा हामी सबै धरानेको सहानुभूति छ। त्यो सीमाङ्कन भन्दा बाहिरको जग्गालाई जसरी रोक्ने काम भएको छ, यहाँले नगर प्रमुखको तर्फबाट समन्वय गर्नुहोला। हामी राजनीतिक दलको तर्फबाट हामीले समन्वय गरि नै राखेका छौँ। यहाँले पनि त्यो समन्वय गर्ने वातावरण सिर्जना गरेर त्यहाँका जनताले पाएका दुःखलाई 3 वर्षदेखि चाहिँ पाइराख्नु भएको छ। यो दुःख अब उहाँहरूले पाउनुहुन्न भन्ने हाम्रो छ। र अर्को कुरो नगर प्रमुखज्यूलाई म सुझावको रूपमा राख्न चाहन्छु। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भर्खरै यो हाम्रो मङ्सिर 28 र 29 गतेपछि सम्मेलन भएपछि निर्वाचित भएको नवनिर्वाचित अध्यक्षको रूपमा रहेको छु। म हाम्रो पार्टीको तर्फबाट र समग्र धरानको राजनीतिक दलको तर्फबाट हाम्रो नगर प्रमुखलाई आग्रह गर्न चाहन्छु कि अहिले नगर सरकार पूर्वतिर र यहाँका सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, स्टेक होल्डरहरू अर्कोतिर फर्किने स्थिति सिर्जना भएको छ। यो तपाईले माने पनि नमाने पनि यो वास्तविकता यो भएको छ। हामी राजनीतिक दल यहाँहरूसँग सहकार्य गरेर व्यक्ति हामी चिन्दैनौँ, किनभने नगर हाम्रो साझा हो, नगरपालिका हाम्रो साझा हो। त्यो संस्थाको प्रमुखको रूपमा अहिले तपाईँ हर्कराज राई आउनु भएको छ। हाम्रो तपाईँसँग कुनै व्यक्तिगत लेनदेन रिसिभी केही पनि छैन, तर संस्थाको प्रमुख भइसकेपछि यहाँका सम्पूर्ण स्टेक होल्डरलाई सहकार्य गरेर अगाडि बढ्ने अभिभावकत्व तपाईँले प्रदान गर्नुपर्छ भन्ने कुरोमा दुई मत छैन। त्यसमा हामी सबै सहकार्य गरेर अगाडि बढ्ने कुरोमा पनि दुई मत छैन। तर अहिले जसरी कित्ताकाट गरेर अगाडि बढिराखेको अवस्था छ, यसको अन्त्य नगर प्रमुखको हिसाबले तपाईँले पहल कदमी गर्नुपर्छ भन्ने सुझाव राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
पालिकाका उपस्थित हुनुभएको छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी केशव पौडेलज्यूलाई पनि
त्यति भएको छैन, त्यसको के हुँदैछ त्यस सम्बन्धमा इलाका प्रहरी कार्यालय प्रश्न राखेँ। अर्को विद्यालय क्षेत्र वरिपरि हाम्रो त भानुचोकको नजिकै छ, विद्यालय क्षेत्र वरिपरि 100 मिटरसम्म चाहिँ कुनै पनि प्रकारका सुर्तीजन्य मदिराजन्य पदार्थहरू बिक्री गर्न नपाउने भन्ने कानुनी प्रावधान छ, तर त्यसलाई हामी लागू गर्न सकिरहेका छैनौँ र त्यसलाई पनि अब नगरबाट उपयुक्त कानुन बनाएर कार्यान्वयन गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अनि तेस्रो कुरा चाहिँ 18 वर्षभन्दा कम उमेरका विद्यार्थीहरूले सवारी साधन दुई पाखले, धेरै जसो दुई पाखले चलाउने गरेको देखिन्छ। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसप्रति अलिकति ट्राफिक क्षेत्रमा अलिकति सजगता अपनाउनुपर्छ कि भन्ने मलाई लाग्छ। र चौथो कुरा चाहिँ यो सुर्तीजन्य पदार्थहरू कम स्कुलका ड्रेसका लागेका विद्यार्थीहरू होटलहरूमा बसेर खाने गर्ने अथवा बेचबिखन गर्ने यो प्रणालीलाई चाहिँ कसरी हुन्छ, 18 वर्ष मुनिका अथवा त्यो तिनीहरूलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ? अब नगरमा एउटा बहस चलाएर हुन्छ तर कानुन बनाएर हुन्छ, कसरी गर्न सकिन्छ? बेच्नेलाई पनि अलिकति कानुनको दायरामा ल्याएर 18 वर्ष मुनिका अथवा स्कुलको ड्रेस लगाएर आएका कुनै पनि बालबच्चालाई चाहिँ त्यस्ता पदार्थ बिक्री वितरण नगर्नु हुन सूचना गरिदिनु भए उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
विशेष गरी अहिले यो सहकारी ठगी ठगी भन्छौँ अनि यो सहकारीमा जो सञ्चालक समितिहरू हुनुहुन्छ उहाँलाई चाहिँ विशेष गरी पक्राउ गरिराखेको छ। र सहकारी ठग चाहिँ सहकारी संस्था हो कि सञ्चालक समिति हो कि त्यो सहकारीबाट लगेर जुन ऋण लगेको हुन्छ तिनीहरूले नतिरेका पनि सहकारी ठगहरू हुन् भन्ने अलिकति त्यहाँ दुविधा भइराखेको छ। सहकारीमा सर्वसुलभ रूपले पैसा ऋण लिएर जान्छन्, तर उहाँहरूले नतिरिसकेपछि त्यो सहकारीहरू चाहिँ के भइरहेछ भने दिन प्रतिदिन खसिराखेको छ र उनीहरू डुबिराखेका छन्। र अर्को कुरो अनि पक्राउ पर्ने बेलामा चाहिँ सञ्चालक समितिहरू भइराखेको छ। र अर्को कुरो धरान उपमहानगरपालिकाले स्वर्गीय तारा सुब्बाको मेयर भएको बेला त्यति बेला एउटा सहकारी मस्यौदा अथवा त्यसलाई के भन्छ कानुन बनाएको थियो र त्यहाँ चाहिँ जो सहकारीबाट पैसा लान्छ अथवा सहकारी सञ्चालनले अपचलन गर्छ भनिसकेपछि त्यो मस्यौदाले अथवा त्यो कानुनले त्यो विनियमले चाहिँ बाँध्ने काम गरेको थियो। त्यो अहिले के भइरहेको छ मेयर साहब, त्यो पनि अलिकति जान्न चाहन्छौँ। र अर्को कुरो म शिक्षा सम्बन्धी भर्सक हेड सरहरूलाई अब विभिन्न कामहरू हुन्छ विद्यालयको। हेड सर भनेको चाहिँ त्यहाँको प्रशासनिक प्रमुख भएको नाताले भर्सक त्यो विद्यालयमा उहाँहरू 10 बजेदेखि 4 बजे अथवा 6 बजेदेखि चाहिँ के अरे 4 बजेसम्म हुन्छ उहाँहरूको टाइम, 5 बजेसम्म पनि। त्यो समय चाहिँ हेड सरहरू जति हुनुहुन्छ उहाँहरूलाई कुनै पनि सरकारी कामकाजको लागि मिटिङमा बोलाउँदा चाहिँ उहाँहरूलाई 4 बजे पछाडि त्यो समय राखिदिएदेखि उत्तम हुन्थ्यो। त्यो भएको हुनाले स्कुलको कुनै पनि कक्षाहरू छुट्ने थिएनन् भन्ने हुन्छ। र भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँको हेड सरहरूलाई चाहिँ 4 बजे पछाडि अथवा 5 बजे पछाडि मात्रै टाइम दिने भनेर एउटा नियम लगाइसकेको छ। धरानमा पनि यो तरिकाले लागू गरियो भने पक्कै पनि त्यहाँको नानीहरूको अथवा हरेक शैक्षिक गुणस्तर चाहिँ प्रबल हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने जिज्ञासा राख्न चाहन्छु।
सम्पूर्ण उपस्थित मान्यजनहरूमा म गइरहेको छु। जुन हाम्रो कार्यविधि रहेको छ बजेट छुटाउने विषयमा, हाम्रो बालबालिकाहरूको विषयमा कार्यविधिमा के लेखिएको छ भन्दा बालबालिकाहरूलाई 15% बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने जुन कार्यविधि छ त्यो हाम्रो स्थानीय सरकारमा लागू भइरहेको छैन जस्तो लागिरहेको छ मलाई। हरेक वडामा यानि कि नगरपालिकामा पनि 15% बजेट विनियोजन भइरहेको छैन, के कारणले हो यो कुरा अलिकति प्रश्न हुन म अनुरोध गर्न चाहन्छु। र अहिले नगर बाल सञ्जालको बैठकमा पनि हाम्रो दोमासिक, पहिला मासिक बैठक हुन्थ्यो, हरेक महिनाको चाहिँ पहिलो हप्ताको शुक्रबार दिउँसो 2 बजे नगरपालिकामा बैठक हुन्थ्यो। अहिले चाहिँ बालबालिकाको बजेट काटेर केमा गयो अरे, अनि अहिले चाहिँ मासिकबाट दोमासिक बैठकमा अहिले बस्न हामी बाध्य भइरहेका छौँ। स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि बालमैत्री घोषणा 39वटा सूचकमा बालमैत्री घोषणा गर्नुपर्छ भनेर लागि पर्दै गर्दाखेरि कोशी प्रदेशभरि नै सबैभन्दा पहिलो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 13 बालमैत्री घोषणा भएको थियो त्यति बेला 39वटा सूचकमा। अहिले त्यसलाई बढाएर अनि 2074 बालमैत्री घोषणाबाट अहिले बढाएर 51वटा सूचक बनाएको छ, 12वटा सूचक थपेर। धरान उपमहानगरपालिकामा हामीले 14वटा वडाहरूलाई बालमैत्री घोषणा गरिसकेका थियौँ 39वटा सूचकमा। अहिले 51वटा सूचक थपिसकिसके पछाडि हामीले थप वडाहरूलाई बालमैत्री घोषणा गर्न त सफल भयौँ, तर 51 सूचकमा भने छैन। जुन बेला हामीले धरान उपमहानगरपालिकालाई बालमैत्री घोषणा गर्ने भनेर नगर बाल सञ्जाल, सामाजिक विकास महाशाखा संयोजक, सामाजिक विकास चाहिँ हामी लागि परिरहेका छौँ, त्यही बेला चाहिँ बालबालिकाहरूको चाहिँ बजेट छैन भनेर मासिक बैठकबाट पनि बढाएर दोमासिक बैठक राखिएको छ। यस विषयमा पनि नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूलाई जानकारी छ कि छैन यस विषयमा नाम त तोक्न चाहदिनँ। हिजो अस्ति भर्खरै जोरसफा प्रहरी वीरसँग समन्वय गरेर हामीले एउटा स्कुलका बालबालिकाहरू विद्यार्थीहरू चाहिँ 5जना विद्यार्थीहरूलाई हामीले समाएका थियौँ। 5जना मात्र होइन, हामीले 2जना विद्यार्थीहरूलाई समाएका थियौँ। उनीहरूले चाहिँ माथि पाखाबाट लगभग 2-3 केजी कति गाँजा लिएर आएका रहेछन्। अनि विद्यालयमै बसेर विद्यालयको कक्षा कोठा चाहिँ विद्यालय के अरे सरहरू नआउँदाखेरि चाहिँ उनीहरूले त्यो गाँजालाई बाँडेर 5जनाले भाग बनाएर आफ्नो घरमा लिएर आएका रहेछन्। पछिबाट हामीले चाहिँ बाटोमा लेनदेन गर्दै गरेको समयमा भेटेर चाहिँ उनीहरूलाई हामीले समाएर उनीहरूको परिवारलाई बोलाएर जिम्मा पनि लगाएका थियौँ, सम्झाएका पनि थियौँ। अर्को कुरा भनेको हाम्रो जुन कार्यविधि बनेको छ विद्यालयदेखि 200 गज वरपर चाहिँ सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन, जङ्क फुडहरू बेचबिखन गर्न पाइँदैन विद्यालयको क्यान्टिनहरूमा भनेर हामीले जुन भनिरहेका छौँ, कार्यविधिमा उल्लेख भइरहेको छ, त्यो कुरा पनि लागू भइरहेको छैन। कतिपय चाहिँ ठाउँहरूमा दोकानहरू पनि दर्ता पनि नभएर दर्ता नभएका दोकानहरू पनि सञ्चालन भइरहेका छन्।
अभिभावकहरूले चाहिँ सुर्ती चाहिँ जाँदा चुरोट लिएर आइज, जहाँ भित्रै राखियोस् भन्ने चाहिँ सम्बन्धित निकायहरूले कानुन बनाइदिनुहुन्छ कि भन्ने लागिरहेको छ।
इलाका प्रहरी कार्यालयले अहिले सामाजिक सञ्जालमा आइरहेको छ र त्यहाँ एउटा नगर प्रहरी पीठ पनि रहेको छ र नगर प्रहरीले चाहिँ शौचालय गर्ने ठाउँ बनाइएको छ। सर्वसाधारणहरू कुनै बिरामी भएको, अप्ठ्यारोमा परेको, अब यहाँ भानुचोकदेखि भेटार पुग्दासम्म पनि काहीँ सार्वजनिक शौचालयहरू छैन। जग्गाहरूमा फोहोर गर्नु त एकदमै निन्दनीय छ, सबक सिकाउन कारवाही प्रक्रिया पनि एकदम राम्रो छ, तर त्यो सार्वजनिक शौचालय बनाउन केही कदम चाल्ने कि अब आपत्ति परेको हुन्छ, कहिलेकाहीँ झाडापखाला लागेको हुन्छ, के हुन्छ मान्छेलाई कुनै शौचालय बनाएर चाहिँ जथाभावी गर्नेलाई चाहिँ जरिमाना गर्दा ठिक होला कि भन्ने यो प्रश्न चाहिँ म धरान उपमहानगरपालिकालाई राख्न गइरहेको छु। र अर्को प्रश्न मेरो सिइओ साहबलाई छ, धरानको सहायक सिइओलाई। धरानका विभिन्न नागरिकता बनाउने विषयका कुराहरू लिएर स्वयं 1 नम्बरको वडाध्यक्षज्यू, 9 नम्बरको वडाध्यक्षज्यूहरू पनि पुग्नु भएको थियो। अहिले नागरिकता बनाउन धेरैजनाले पहिले वंशजको नागरिकता लिएको, जन्मसिद्ध नागरिकता लिएको, अहिले वंशजको खोजेको र जन्मसिद्धको नागरिकता नपाउँदाखेरि धेरै व्यक्तिहरू चाहिँ धाइरहेको र कानुनी प्रक्रियामा जान पनि उनीहरूसँग मुद्दा लड्ने पैसा नभएको र अहिले पोस्टहरू पनि मैले सिडिओ साहबलाई जानकारी गराएको थिएँ। नागरिकता नपाउँदाखेरि म मर्छु, न्याय मरेपछि मात्र पाइने रहेछ भनेर पोस्टहरू आइरहेको छन्, कसरी काउन्सिलिङ गर्न सकिन्छ सर भनेर भनेको थिएँ। र नयाँ टिम गठन भएको छ नागरिकता दिने भनेर भन्नुभएको थियो, त्यो निर्देशिका कहिले आउँछ त्यो प्रश्न पारिदिनु हुन म सहायक सिइओलाई अनुरोध गर्न चाहन्छु। राख्न चाहे सडक बालबालिकाको हात हातमा जेन ड्राइभ हुन्छ। मैले रुद्र सरलाई हिजो पनि फोन गरेर भनेको थिएँ, बालबालिकाहरू पुतली लाइन छेउमा चाहिँ ग्रुपमा बसेका हुन्छन् र जेन ड्राइभ तानिरहेका हुन्छन्, त्यहाँ एउटा खाली जग्गा छ, पुलमुनि बसिरहेका हुन्छन् र त्यस्ता बालबालिकाहरूलाई दीर्घकालीन उद्धार गर्नको लागि र यसरी आत्महत्या गर्छु भन्ने विषय मैले योभन्दा अगाडि पनि प्रहरीसँग जोडेर राति 12 बजे गएर पनि उद्धार गरेको घटनाहरू छन्, प्रहरीलाई यो थाहा नै छ। र आत्महत्या गर्छु भन्ने विषयलाई काउन्सिलिङ गर्न कसरी सकिन्छ, न्याय प्रमुख भएको हुनाले उपमेयरज्यूलाई यस विषयमा र सडक बालबालिका र सडक मानवको विषयमा गम्भीर बन्नुहुनको लागि र काउन्सिलरहरू राखिदिनु हुनको लागि स्थानीय सरकारमा अनुरोध गर्न चाहन्छु। निर्देशिकामा के भनिन्छ भने कर्मचारीहरूले मेडिकल खोल्न नपाइने भन्ने प्रश्न उल्लेख छ, तर धरान उपमहानगरपालिकाको कर्मचारीहरू 3-3 जनाको मेडिकल रहेको छ, यसमा कारवाही प्रक्रिया हुन्छ कि हुँदैन यो प्रश्न नगर प्रमुखलाई रहेको छ। र अर्को प्रश्न पनि नगर प्रमुखलाई र डिएसपी सरलाई रहेको छ। धरानमा भइरहेको देह व्यापार न्यूनीकरणको लागि नगरपालिकाले के भूमिका खेलिरहेको छ र इलाका प्रहरी कार्यालयले के भूमिका खेलिरहेको छ र यसमा उपमेयर साहब र स्वास्थ्य महाशाखाको टिम पनि गम्भीर बन्न अनुरोध गर्न चाहन्छु। धरानमा पहिले 3 जना HIV सङ्क्रमित थियो भने अहिले तुलनात्मक हिसाबले निकै बढेको छ र देह व्यापारकै कारण सङ्क्रमण र घातक रोगहरू धरानमा भित्रिएको पनि केही कुराहरू बाहिर आएको छ। यसमा के गर्ने दुर्गन्धित बनेको छ, यो सबै यस विषयमा जानकार नै हुनुहुन्छ। र मसँग केही स्क्रिनसटहरू पनि छन्। मैले 265 जनालाई त साइबर उजुरी गरेको छु, केही कारवाहीको चरणमा छन्, केही विदेशमा भएकोले नेपाल फर्किने क्रममा कारवाही हुन्छ भनेर भन्नुभएको छ सम्बन्धित निकायले। र धेरै स्क्रिनसटहरू मसँग हर्क साम्पाङ रेभोल्युसन, हर्क साम्पाङ समर्थन ग्रुपबाट चाहिँ अश्लील गाली बेइज्जतीहरू आइरहेका छन्। यो कतै मेयर सरकै आइडी हो कि हजुरले चलाउने अनुमति दिनुभएको कि त्यस्ता कुराहरू रोक्न हजुरले नै मेरो आइडी मात्र राखेर अरू सबै मेरो आइडीहरू डिएक्टिभ गर्न भनेर साइबरमा उजुरी दिने हो कि? यस विषयमा तपाईँले सजाय दिलाउनुपर्छ भनेर कानुनी निकायहरूलाई कसरी भन्नुहुन्छ, यो विषयमा राख्न पाएँ। र सबै
सम्पादक प्रकाश हो। र सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने हामीले देश बनाउने हो, त्यही भएर सबैजना सकारात्मक भएर एकले अर्कालाई सम्मानपूर्वक भएर चाहिँ होइन बाँच्नुपर्छ भन्न चाहन्छु, अनि मात्र देश बन्छ भन्न चाहन्छु है। किनभने हामी नै कोरोना महामारीबाट बचेर हामी आएका छौँ होइन, र एक दिन मर्ने नै हो, त्यही भएको हुनाले रिस राग सब त्यागेर चाहिँ देश बनाउने अभियानमा लाग्नुपर्छ भन्न चाहन्छु। र मेरो क्वेसन एउटा सुझाव हाम्रो बिपी क्याम्पबाट आउनुहुन्छ हाम्रो विकास शाहलाई सरलाई चाहिँ भन्न चाहन्छु है, सरले चाहिँ त्यो कुरा चाहिँ लानु होला होइन। दक्षिण एसियाकै नाम चलेको होइन बिपी प्रतिष्ठान हस्पिटल छ, त्यही भएको हुनाले होइन त्यहाँ चाहिँ एउटा हेल्प डेस्क चाहिएको छ।
त्यहाँ बिरामीहरू आउनुहुन्छ होइन, टाढा टाढाबाट, धरानबाटै आउनेहरूलाई त कतिपय होइन बाहिर निस्किनु भएको हुन्न होइन, आमा बुवाहरू होइन, किनभने विदेशमा छोराछोरीहरू जानुभएको आमा बुवाहरू पनि आउनुहुन्छ नि त, उहाँहरूलाई पनि कति गाह्रो हुन्छ, ठाउँ नै पत्ता लगाउनु सक्नुहुन्न क्या, कहाँबाट कहाँ जाने भन्ने कुराहरू। त भन्नुको मतलब धरानकोहरूलाई त गाह्रो छ भनेदेखि बाहिरबाट आउनेहरूलाई त झन् कति गाह्रो छ क्या। अनि एकातिर उपचार हुन्छ, अर्कोतिर होइन बाहिर गेट बाहिर जानुपर्छ औषधि किन्नका लागि गाह्रो छ। त्यही भएको हुनाले चाहिँ एउटा हेल्प डेस्क चाहियो निःशुल्क रूपमा भन्न चाहन्छु है। त्यो चाहिँ पत्रकारको तर्फबाट राखेँ मैले र यो कुरा चाहिँ हजुरले चाहिँ कार्यान्वयनमा ल्याउनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सबैलाई बस्नको लागि।
धन्यवाद। यो जति पनि कुरो विषयहरू आइसकेको छ, यो विषयलाई हामी हाम्रो आफ्नो तह र तब्काबाट, हाम्रो निकायबाट, हाम्रो पनि वार्ड नम्बर 2, प्रत्येक वार्डहरू एउटा सरकार हो। हामी सबैजना मिलेर अहिले जति पनि आएको विषयहरू छ त्यसलाई हामीले एकदमै न्यूनीकरण मात्रै होइन, समाधानै गरेर जानुपर्छ। र जसले एउटा निकायहरूले काम गरेर अगाडि बढिरहेको छ, त्यसको अन्तमा जोडिने भनेको वडा नै हो। वडा महत्त्वपूर्ण ठाउँ हो। विशेष नम्बर वडामा जनप्रतिनिधिहरू हुन्छ, वडा अध्यक्षज्यूहरू हुन्छ र कुनै पनि चाहे प्रहरीका साथीहरूसँग होस्, चाहे मेयरसँग होस्, चाहे उपमेयरज्यूसँग होस्, ती चिज वार्डमा ठोकिन्छ र प्रत्येक स्कुलहरू पनि वार्डमै हुन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा फेरि यो धेरै कामहरू अगाडि बढिरहेको हुँदाहुँदै पनि फेरि अर्को नयाँ स्केलबाट जाओस् भनेर म शुभकामना दिन चाहन्छु। अब मैले धेरै कुरो त मसँग छैन, मेरो विषयमा म प्रवेश गर्न चाहन्छु। इलाका प्रहरी र हाम्रो ट्राफिक र हाम्रो नगर प्रहरीहरूलाई म भानुचोकमा वार्ड नम्बर 2 तर्फ म इङ्गित गराउन चाहन्छु कि हाम्रो मेयर साहब र उपमेयरज्यूले भानुचोकमा पनि चुरोटको चाहिँ चुरोट जोन नो स्मोकिङ जोन बनाएर चाहिँ जानुपर्छ। अब हामीले त्यहाँ कामहरू चाहिँ भइरहेकै छ। मलाई पनि चाहिँ वडाका हाम्रो साई साहबले पनि भन्नुहुन्छ, अब हामी यसो गएर उसो गएर मेयर साहबलाई पनि भन्नुभएको छ, हाम्रो उपमेयरज्यूलाई पनि भन्नुभएको छ। तर अब यस एउटा चाहिँ एउटा सिस्टम बनाएर मेयर साहबहरूले र उपमेयर साहबहरूले चाहिँ सिस्टम बनाइदिनु भयो भने त्यहाँ हाम्रो प्रहरी साथीहरू अगाडि बढ्नेछ र हामी वडाबाट पनि सपोर्ट र समर्थन दिन्छौँ, किनभने हामीले धरानलाई स्वच्छ सहर बनाउनु पर्नेछ। र हामीले अब मेरो बजार हो, मेरो बजारकै कुरो गरौँ, यो हाम्रो माग्नेहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ड्रग्स युज गर्नेहरूदेखि लिएर धेरै किसिमको चाहिँ अवस्थाको व्यक्तित्वहरू पहिला थियो हामी आउनुभन्दा अगाडि। विशेष गरेर म सन्जिता बहिनीलाई पनि धन्यवाद दिन्छु, धेरै खेप त्यहाँ प्रयास गरेको छ, हामीलाई पनि चाहिँ कुरोहरू आएको छ र हाम्रो मेयर साहब त्यसै पनि लागेको छ। र हाम्रो विशेष गरेर म वडा प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। कि अब धरानमा हिजोभन्दा हाम्रो चाहिँ जनसङ्ख्या 1,50,000-60,000 बढिसक्यो र भेहिकलहरू पनि बढिसक्यो। टेम्पू, सिटी सफारीदेखि लिएर चाहिँ अनेक तरिकाले चाहिँ तपाईँको कुद्ने कुदाउने र तपाईँको चाहिँ व्यवस्थित गर्ने कोसिस र प्रयास भइरहेको, तर त्यसलाई न्यूनीकरण पनि भइरहेको, तर त्यसलाई अझ व्यवस्थापन गर्नको निम्ति चाहिँ के त भन्दाखेरि चाहिँ जिल्ला ट्राफिक कार्यालयमा चाहिँ अब हामीले साँच्ची नै हाम्रो चाहिँ के भन्दाखेरि जनसङ्ख्याको आधारबाट र भेहिकलको आधारबाट अब थप ट्राफिक प्रहरी थप गर्नुपर्छ। अब यसको लागि हाम्रो चाहिँ प्रहरी साथीहरू लगायत हाम्रो चाहिँ मेयर साहबहरू, उपमेयर साहबदेखि लिएर हामी सबैले धरान हिजोभन्दा राम्रो भएको छ, यो कुरो सत्य हो।
यो दुईवटा कुरा हुनसक्छ। एउटा भनेको प्रहरीको सक्रियता, प्रहरीले राम्रोसँग चाहिँ अपरेसन गरेको, कारवाही गरेको कारणले गर्दा यो मात्रा बढेको भन्ने एउटा देखिन्छ। भने कि त साँच्चै नै पेडलरहरू, डिलरहरू साँच्चै नै बढेको होला धरानमा, उहाँहरूको नजरमा के छ त, यहाँहरूले के देख्दै हुनुहुन्छ भन्ने कुरा आउँछ।
र भर्खर मात्रै ट्रामाडोललाई पनि नेपाल राजपत्रमा यो लागु औषध भनेर समावेश गरिसकेपछि यो ट्रामाडोललाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो भएर पनि हाम्रो यो लागु औषधको मात्रा बढेको हाम्रो तथ्यले देखाएको छ। र 13 नम्बर वडाको इस्यु हाम्रो एकजना म्यामले राख्नु भएको थियो। यो 13 नम्बर वडाको इस्यु भनेको प्रहरीले जाहेर लिन नमानेको भन्ने एउटा गलत भ्रम, उहाँहरूको बुझाइ अलिकति गलत भयो। यो कुरा जस्तो उहाँहरूले केमा जाहेर ल्याउनु खोज्नुभयो भन्दा आत्महत्या दुरुत्साहन वा रिहाब सेन्टरले कर्तव्य गरी मारेको भन्ने कसुरमा चाहिँ उहाँहरूले जाहेर ल्याउनु खोज्नु भएको थियो। र प्रारम्भिक अनुसन्धानको क्रममा क्राइम सिनलाई सूक्ष्म तौरले हामी अनुसन्धान गर्दै गर्दा तत्काल शङ्कास्पद नदेखिएको, तर भोलि अनुसन्धानको क्रममा आत्महत्या दुरुत्साहन गरेको हो भन्ने कुनै तथ्य, कुनै प्रमाण, कुनै एभिडेन्स फेला पर्यो भने कानुन बमोजिम हामी दुरुत्साहनमा मुद्दा दर्ता गरिनेछौँ। यदि कर्तव्य गरेर मारेको रहेछ भन्ने त्यस्तो तथ्य, त्यस्तो प्रमाण भोलि पोस्टमार्टम रिपोर्ट, मेडिकल अफसरले दिएको त्यो प्रतिवेदन उप हामीले हेर्दा तथ्यले देखियो भेटियो भने हामी सोही अनुसार गर्ने भनेर उहाँहरूलाई कन्भिन्स गरेको अवस्था हो। र अहिले तत्काल चाहिँ झुन्डी आत्महत्या गरेको कसुरमा हामीले चाहिँ मुद्दा दर्ता गरेका छौँ र फर्दर त्यसको चाहिँ इन्भेस्टिगेसन टेक्निकल र म्यानुअल दुवै तर्फबाट हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ। र सो सम्बन्धमा भए गरेका प्रगति विवरण सम्बन्धित व्यक्तिहरूलाई हामी मेरै अफिसमा बोलाएर या अन्य टेलिफोन मार्फत म जानकारी गराउनेछु भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहेँ। र अर्को इस्यु साइबर अपराध बढिरहेको, साइबर सेक्युरिटीका इस्युजहरू यो धरानमा मात्र अलिक धेरै भयो भन्ने कुराहरू म आफै पनि त्यसमा अलिकति अपडेटै छु। यो विभिन्न खालका चाहिँ फेक आइडीहरू बनाएर गाली गलौज गर्ने, मानमर्दन गर्ने या अब त्यस्ता खालका गुनासोहरू उजुरीहरू नआएका होइनन्। तिनीहरूलाई सम्बन्धित हाम्रो तालुक कार्यालय साइबर ब्युरोमा पठाएर ती त्यस्ता फेक आइडीहरू उप कारवाही प्रक्रिया अगाडि बढिसकेको कुरा पनि यहाँहरूमा म निवेदन गर्न चाहन्छु। र हाम्रो सम्झिता धमलाले उठाएको एउटा इस्यु, देह व्यापारको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानले अहिलेसम्म के गर्यो भन्ने सवाल उठाउनु भएको छ। यसमा म आइकन तिनवटा होटलहरू, सायद तिनवटा होटल हामीले रेड हानेर दुईवटा मानव बेचेको मुद्दामा उहाँहरूलाई मुद्दा चलाइसकेको अवस्था हो। र यदि इलाका प्रहरी कार्यालय धरानलाई मात्र होइन, तपाईँहरूलाई पनि त्यस्तो सूचना, यिनीहरूको चाहिँ त्यस्तो ऱ्याकेटहरू छन्, देह व्यापारका त्यस्ता सञ्जालहरू छन् भने तपाईँहरूले पनि मलाई इन्डाइरेक्टली गर्दा हुन्छ, डाइरेक्टली तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तपाईँहरूमाथि थ्रेट आउँछ भने इन्डाइरेक्टली तपाईँहरूले मलाई आफ्नो आइडेन्टिटी लुकाएर तपाईँहरूले सूचना दिन सक्नुहुनेछ। यसमा हामी प्रश्न छौँ, इलाका प्रहरी कार्यालय धरानले यहाँ भएका विकृति, व्यथिति, विसङ्गतिहरूलाई चिर्नका निमित्त, यहाँ भएका अपराधजन्य कार्यलाई रोक्नका निमित्त हामी सदैव यहाँहरूसँग हातेमालो गरेर काम गर्नका लागि एकदमै हरदम तयार छौँ भन्ने विश्वास समेत यहाँहरूलाई दिलाउन चाहन्छु। र हाम्रो प्रेम कुमारी म्यामले उठाउनु भएको एउटा इस्यु, यानि कि ड्रग युजर पीडित अभिभावकको रूपमा हामी छौँ। हामीलाई ती ड्रग युजरदेखि दिनरात हामीलाई थ्रेट आउँछ, धम्की आउँछ भन्ने एकदमै गम्भीर इस्यु उठाउनु भएको छ। यो सम्बन्धमा उहाँसँग म पर्सनली भेटेर होस् या अरू हिसाबले हाम्रो एसओ साहबले यसलाई नोट गर्नुहोला। हाम्रो प्रेम कुमारी राई हाम्रो दिदी हुनुहुन्छ, उहाँले उठाएको इस्यु। र यसमा शान्ति सुरक्षाको हिसाबले काहीँ कतै त्यस्तो थ्रेट छ भने, यहाँलाई सुरक्षा खतरा छ भने तपाईँहरूको सुरक्षाको लागि हामी हरदम 24 घन्टा हामी तपाईँहरूको सुरक्षाको लागि हामी एकदमै तयार छौँ। त्यसमा कुनै पनि खालको धाक धम्की सह्य हुँदैन, क्षम्य पनि हुँदैन, त्यसमा हामी प्रष्ट छौँ। र सहकारी ठगी वास्तवमा को हुन् त भन्ने क्वेसन हाम्रो सरले गर्दै हुनुहुन्थ्यो। प्रचलित कानुनले अनुसन्धानको क्रममा भोलि उहाँहरूको ठगी गर्न उहाँहरूको दायित्व कहाँ कति केसम्म रह्यो, उहाँहरूको चाहिँ संलग्नता के थियो भन्ने कुरा भोलि कानुनले पुष्टि गर्ने कुरा हो। अहिले ओठे जवाबको रूपमा ठगी यिनीहरू हुन्, ठगी गर्ने मान्छे यिनीहरू चाहिँ होइनन् भनेर यहाँ भन्न मिल्दैन। यो कानुन त कानुन बमोजिम हुने कुरा हो भनेर यहाँलाई मैले भन्न चाहेँ। र आज लगभग लगभग उठेका इस्युहरू यो जुन धरानको सुरक्षा चुनौतीका कुराहरू, धरानको यो मुख्य चारवटा नाका, पानबारी, रेलवे र मुख्य नाका तिनकुने र माथि अमराट, यी चारैवटा नाकामा कसरी हुन्छ यिनीहरूलाई अलिकति टाइट गरेर यहाँ भए गरेका लागु औषधका जुन डिलरहरू छन्, ऱ्याकेटहरू छन्, यिनीहरूलाई तोड्नका लागि त्यो अनुसारको कार्ययोजना बनाएर हामी अगाडि बढिसकेको पनि यहाँहरू समक्ष हामी निवेदन गर्न चाहन्छौँ। र भर्खरै मात्र मैले मेयर साहबलाई यो चारवटा नाकामा ANPR camera जडान गर्नका लागि अनुरोध गरेको छु, निवेदन गरेको छु मेयर साहब समक्ष, र मेयर साहबले पनि त्यो अनुसारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 10 लाख बराबरको लागतमा लगभग 5वटा क्यामेरा जडान गर्ने भनेर मेयर साहबले अस्ति नै घोषणा गरिसक्नु भएको छ। र त्यो कामको लागि लागत इस्टिमेट के कति लाग्छ भनेर मैले इन्सपेक्टर साहबलाई नगरपालिकासँग समन्वय गराउनका लागि मैले निर्देशन समेत दिइसकेको यहाँलाई म निवेदन गर्न चाहेँ। र हाम्रो इलाका प्रहरीका धरानको जग्गा प्राप्ति सम्बन्धमा हाम्रो श्याम पोखरेल सरले क्वेसन उठाउनु भएको थियो। यो जग्गा प्राप्ति सम्बन्धमा अहिलेसम्म केही पनि प्रगति भएको छैन र म आइकन दुईवटा हामीले मिटिङ राखेका छौँ। त्यो चाहिँ नितान्त एउटा वर्कआउट जस्तो, र यस विषयमा नगर प्रमुखज्यूलाई पनि मैले आफ्नो कुरा राख्छु भन्ने जमर्को गर्दै गर्दा आज यो कार्यक्रममा भेट भयो र उहाँलाई अनौपचारिक हिसाबले मैले राखेको अवस्था छ। र औपचारिक रूपमा अफिसियल हिसाबले यो जग्गा प्राप्ति सम्बन्धमा सबैभन्दा एकदमै मुख्य भूमिका भनेको हाम्रो नगर प्रमुख, हाम्रो अभिभावक, यस नगरका पिता उहाँकै हुन्छ। र त्यही भएर उहाँलाई यो जग्गाको सम्बन्धमा अझ व्यापक विस्तृतमा उहाँलाई म ब्रिफिङ गर्नेछु भन्दै आजको यो सवालहरू उठेका सवालहरूको लागि यो प्रश्न गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै यो समय दिएको पाँचले ख्याल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
पदार्थहरूको नियन्त्रण सम्बन्धी विषयहरू, सँगसँगै बालबालिकासँग सम्बन्धित विषयहरू, नागरिकताका सम्बन्धित विषयहरू, साइबर सेक्युरिटीसँग सम्बन्धित थुप्रै विषयहरू, यो यहाँ धरानका समस्या जुन अन्य क्षेत्रका पनि कमन समस्या अथवा हाम्रो देशकै समस्याको रूपमा रहेका विषयहरू उठेका छन् र यी सबै समस्याको सम्बोधन अथवा यो अहिले गर्नलाई समयको पनि कुरा छ। सँगसँगै यहाँ नगर प्रमुखज्यू लगायत सम्बन्धित कार्यालय प्रमुखज्यूहरूले पनि जवाफ दिनुभएको छ र दिनु नै हुनेछ। र म ठ्याक्क मसँग सम्बन्धित विषयहरूमा मात्रै प्रवेश गर्ने अनुमति माग्न चाहेँ। र ठ्याक्कै इलाका प्रशासन कार्यालयसँग जोडिएर दुईटा प्रश्न प्राप्त भएको छ। एउटा कविचन्द्र घाकाज्यू, उहाँले विशेष गरेर आफ्नो वडा नम्बर 5 मा अस्थायी प्रहरी बिट रहेको र त्यसलाई स्थायी प्रहरी पोस्टको रूपमा त्यहाँ आवश्यक रहेको भन्ने विषय उठाउनु भएको छ। र यो पक्कै पनि यहीँ हुनुहुन्छ हाम्रो डिए साहब पनि, त्यहाँको आवश्यकतालाई अध्ययन गरेर हामीले यहीँबाट निर्णय गर्ने विषय त्यो नभएको, तर हामीले जिल्ला सुरक्षा समितिमा यो विषय अस्थायी प्रहरी पोस्टलाई स्थायी प्रहरी पोस्टको रूपमा अपग्रेड गर्नको लागि आवश्यक छ भन्ने कुरा हामी त्यहाँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अर्को प्रश्न हाम्रो सञ्चिताजीले राख्नुभएको छ कि यो नागरिकता, त्यसमा पनि विशेष गरेर जन्मको नागरिकता हालको समयमा रोकिएको कुरा पक्कै पनि हो, जबकि यो अहिलेको 72को संविधानभन्दा अगाडि नेपाल सरहदभित्र जन्म भएको व्यक्तिले जन्मको आधारमा नागरिकता प्राप्त गर्ने प्रावधान थियो र त्यही अनुसार धेरै नागरिकहरूले पाउनुभयो। तर अब अहिले आएर जन्मको नागरिकका सन्ततिहरूलाई वंशजको नागरिकता दिने क्रममा बाबुआमा दुवैजनाको नागरिकता अनिवार्य गरेको अवस्थाले गर्दाखेरि कतिपय नागरिकहरू नागरिकता जस्तो आधारभूत अधिकारबाट वञ्चित भइरहनु परेको अवस्था छ। र यसलाई सम्बोधन गर्नलाई उहाँले अलिकति त्यहीँ आफ्नै क्वेसनमा पनि एन्सर भनिसक्नु भएको छ कि गृह मन्त्रालयले सहसचिवज्यू टोकराज पाण्डेको नेतृत्वमा एउटा कार्यदल कसरी नागरिकता वितरणलाई सहज र प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा 3 महिना अगाडि एउटा समिति गठन गरेर निर्देशिका, सुझावसहितको निर्देशिका तयार गरेर गृहमन्त्रीज्यूलाई बुझाइसकेको अवस्था छ। र अब त्यो निर्देशिका मन्त्री परिषदबाट पास गरिसकेपछि कार्यान्वयनको चरणमा जान्छ र ठ्याक्कै उहाँले भने जस्तो कहिले निर्णय हुन्छ भन्ने अवस्थामा त म छैन, तर आशा गरौँ कि यो विषय र यो यहाँ उठेका कुराहरू हामीले सम्बन्धित यहाँदेखि लिएर मन्त्रालयसम्म राख्छौँ र छिटै त्यो निर्देशिका पास भइसकिसकेपछि कार्यान्वयनको चरणमा जान्छ भन्ने म यतिसम्म अहिले भन्न सक्ने भएँ। र अन्य यहाँ उठेका विषयहरूको सन्दर्भमा चाहिँ सम्बन्धित प्रमुखज्यूहरूले यसको जवाफ दिनु नै हुनेछ भन्दै जुन यहाँहरूले प्रश्नहरू उठाउनु भएको छ एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्नहरू।
हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको आयोजना गर्ने हाम्रो इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यू, हाम्रो नगर प्रमुखज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू नमस्कार, अभिवादन। पत्रकार साथीहरू पनि धेरै केही छैन। यो कार्यक्रम आयोजना बडो राम्रो भयो। नागरिकहरूलाई कस्तो सेवा प्रवाह भइरहेको छ सम्बन्धित ठाउँको प्रमुखहरूले जान्ने, बुझ्ने र सिधै कुरा राख्ने अवसर जो प्रदान गर्ने गरिन्छ यस्तो अवस्थामा यो धेरै राम्रो जस्तो मलाई लाग्छ। म धेरै कुरा राख्दिनँ। यो बालबालिका, यो सामाजिक सङ्घ संस्था, एनजिओ आइएनजिओ हेर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐनले यसो लेखिदिएको छ, यसो होइन लेखाएको छ। त्यो लेखेको जिम्मेदारी पुरा गर्ने क्रममा हामी बेला बेलामा सडक मानवहरू भेला गर्छौँ, पठाइदिन्छौँ, कहिले बालबालिका उठाउँछौँ, पठाइदिन्छौँ। हैरान हैरान छ। त्यो हैरान खेप्ने जिम्मेदारी हामीले अहिलेसम्म वहन गर्दै आएका छौँ। अस्ति पनि एक रात मान्छे भक्कु भेला गरियो अनि बालबालिकालाई बाल स्याहार केन्द्रमा, सडक मानवहरूलाई धन्न एउटा चाहिँ माथि सुधार केन्द्रमा एक डेढ महिना राख्यो, 4-5 लाख खर्च, खाने खर्चै नगरपालिकादेखि ठेलियो। अब कस्तो छ भन्दाखेरि हामी सडक बालक मुक्त नगर बनाउने भनेर अभियान घोषणा गरियो। त्यो बालबालिका हामी पुर्याउँछौँ, फेरि कहाँदेखि भागेर आउँछ, फेरि पुर्याउँछौँ, त्यस्तो लुकामारी खेलिरहेछ। सडक मानव पनि त्यही भइरहेछ होइन। त्यसका निम्ति हामीले अलिक व्यवस्थित खालको प्लानिङतिर हामी गएनौँ भने त्यसले अब यो समस्या ज्यूका त्यौँ रहने जस्तो, हेर्दा काम गरे जस्तो, परिणाममा चाहिँ फेरि काम नदेखिने जस्तो अवस्था पैदा भएको छ। हामी पनि हैरान भएको छौँ। अर्को कुरो, यो बजेट बन्ने क्रममा यो विभिन्न सीमाहरू छन्, त्यो सीमामा रहेर हामी बजेटहरू निर्माण गर्दछौँ। त्यो निर्माण गर्दाखेरि धरान उपमहानगरपालिकाको स्थिति के हो भन्दाखेरि अब पूर्वाधारमा कति गर्नुपर्ने, अझ अरू अरू सेक्टर वाइज छन्, त्यो हामीले मतलब बजेटको उसले निर्दिष्ट गरेको कुरालाई छोएका चाहिँ छौँ, तर फुल फेजमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। बाटो बनाउने सबभन्दा बढी माग आउँछ, पूर्वाधार बनाउने सबभन्दा बढी माग आउँछ, त्यो दिएन भने गाली खाइन्छ। अनि फेरि यता चाहिँ नि सम्बोधन गर्न थाल्यो भने त्यो बजेट घट्न र कट्ने स्थिति आउँदछ। त्यसले गर्दा हामीलाई समस्या भएको छ। तपाईँले 12% 15% चाहिँ नि बालबालिकामा लगानी गर्नुपर्ने जुन बजेट, त्यो बजेटको 15% लगानी गर्यो भने होइन, टोटल लगानी गर्ने स्थिति के होला? मतलब आदिवासी जनजाति लक्षित कार्यक्रम, अरू विभिन्न कार्यक्रमहरू छन् के। त्यसले गर्दा अहिले फुल फेजमा हामीले दिएको कुरा चाहिँ कार्यान्वयन गर्ने प्रयत्नमा छौँ, गर्नुपर्छ, त्यो हाम्रो जिम्मेदारी हो। तर हामीले अहिले त्यही कारणले गर्दाखेरि त्यो 15% नपुगेको कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। एक म यति मात्र राख्छु, धन्यवाद। म भन्दिनँ, मैले धेरै सुनिनँ।
यस फ्लोरमा उठेका सम्पूर्ण प्रश्नहरूको, जिज्ञासाहरूको सम्बोधनसहित मन्तव्य राखिदिनु हुन यस धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई सादर निवेदन गर्न चाहन्छु।
कार्यक्रम नै कार्यक्रम छ दिनभरि है, हताश हताशको मनस्थितिमा छौँ हामी सबैजना। मैले सबैजनालाई एकमुष्ट सम्बोधन गरेँ, हार्दिक नमस्कार छ। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ यो सार्वजनिक सुनवाई, र यसमा उपस्थित हुनुहुने सम्पूर्ण मञ्चमा अघिल्तिर बस्नुहुने महानुभावजीहरू र उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन सबैजना पत्रकार साथीहरू। अब थुप्रै कुराहरू उठेका छन्, छोटो छोटोमा छिटो छिटो उत्तर दिएर हामी जान्छौँ होला। सबैभन्दा पहिला चाहिँ हाम्रो निमा पोङसुवा सरले के भन्नुभयो भने यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान जुन चलिरहेछ यो अझै राम्रो होस् होइन, नगर प्रहरी र नगर प्रमुख लगायतका चाहिँ नै होइन निकायहरू मात्रै भएर होइन, राष्ट्रिय प्रहरी सहितको चाहिँ सहकार्यमा यो खालको चाहिँ कार्यहरू गरियोस् भन्ने एउटा सल्लाह सहितको दिनुभएको छ। शुभकामना, धन्यवाद दिन चाहन्छु। फेरि प्रश्न गर्न चाहन्छु, हुनुपर्थ्यो होइन, सार्वजनिक सम्पत्ति तोडफोड भएको छ अनि त्यो कारवाही नगरेको कारणले मैले जिल्ला प्रहरी कार्यालय र सिडिओ लगायतका मानिसहरूलाई मुद्दा पनि लगाएको छु एउटा उच्च अदालतमा। मैले त्यो जानकारी गराउन चाहेँ। अब त्यो कतिको सुनवाई हुन्छ के हुन्छ त्यो चाहिँ अब अर्को कुरा होला। तर कानुनले एकै नासले प्रकृतिले जस्तो होइन पानी पर्दा सबैलाई भिज्छ नि होइन, घामले सबैलाई न्यानो हुन्छ, हिउँले सबैलाई चिसो हुन्छ भने जस्तो प्राकृतिक हिसाबले कानुनले कानुनसँग सम्बन्धित निकायले चाहिँ व्यवहार गर्नुपर्छ भन्ने हो।
कानुन अथवा अदालत प्रहरी भनेको कुनै दल अथवा कुनै एउटा नेता को पछि लाग्नु हुँदैन भन्ने मेरो चाहना, त्यो आग्रह गर्न चाहन्छु। I hope अदालतले राम्रै कुराहरू लिएर आउँछ होला। र इलाका प्रहरी कार्यालयको गेट हल्लाउनेलाई चाहिँ मुद्दा चलाइयो, नगरपालिकाको गेट त अझै बाङ्गो भइरहेछ त्यहाँ, त्यस्तो बनाउँदा पनि किन चाहिँ होइन एउटा जाहेरीसम्म पनि लिन सकेन, चाहेन भनेर चाहिँ मैले पनि प्रश्न गर्न चाहेँ। हुन त अब यहाँ के अरे इलाका प्रहरी कार्यालयको मात्रै हुनुहुन्छ होइन, त्यो अब माथिल्लो निकायले उत्तर दियोस् त्यो चिज, अदालतले सोध्छ होला। अर्को कुरा हाम्रो कवि याखाजीले धरान 5 निवासीले उहाँले के भन्नुभयो भन्दाखेरि स्थायी कोष बनाउनुपर्छ भन्ने छ। हो यस, त्यसको लागि हामी पहल गर्छौँ, म पत्राचार गर्छु, हाम्रो सहायक सिडिओ साहबले पनि भनिसक्नु भएको छ। अर्को कुरा आयो रणजित राई हाम्रो जसपा नेपालको धरानको प्रतिनिधि हुनुहुँदो रहेछ। उहाँले चेक पोइन्ट्समा होइन जुन नाकाहरू छ यता केराबारीबाट उता चाहिँ चतरातिरबाट तल इटडीबाट माथि के अरे धनकुटातिरबाट आउने नाकाहरूमा चाहिँ लागु औषध दुर्व्यसनलाई रोक्नका लागि, लागु औषध बरामद गर्नका लागि कडाइ गर्नुपर्छ भन्ने छ, जुन चाहिँ इनफ्याक्ट इलाका प्रहरी कार्यालयले गरिराखेको कुरा पनि मैले जानकारी गराउन चाहेँ। अझै गरौँ, अझै बेटर गरौँ भन्ने छ। त्यसै गरी प्रश्नको सिलसिलामा शिला बज्राचार्य हाम्रो चाहिँ समाजसेवी ज्यूले राख्नु भएको छ, लागु औषध दुर्व्यसन बाट चाहिँ मुक्त गरेर होइन मानिसलाई सुधार्ने र समाजमा पुनर्स्थापना गराउने भन्ने बारेमा चाहिँ स्थानीय सरकारको पहल रहोस्, सिपमूलक तालिमहरू आयोजना गर्नुहोला भनेर यहाँले भन्नुभएको छ। हामी अवश्य पनि गर्नेछौँ। धेरै थोरै त्यस्तै हो होइन, तर बेरोजगार भएर नै मान्छे लागु औषधमा लागेको भन्ने अध्ययनले देखाएको कारणले गर्दाखेरि पनि आगामी बजेटमा यो खालको रिफ्लेक्ट हुने गरी हामी तालिम तथा प्रशिक्षणको होइन सिपमूलक तालिम तथा प्रशिक्षणको व्यवहार गर्नेछौँ र सुधार गृह सञ्चालन गर्ने विषयमा पनि नगरले सकेको सहयोगहरू हामी गर्छौँ। धन्यवाद दिन चाहन्छु। अहिले प्रहरी सङ्घ छ होइन, प्रहरी श्रीमती सङ्घ भन्ने एउटा छ, उहाँहरूले गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो महिला सञ्जालका अध्यक्षज्यू सपना राईज्यूले धरान 13 को चर्दो जलाधार क्षेत्र रोक्काको रोक्का भयो, यो चाहिँ नि यो के गरेको यो भन्ने खालको एउटा प्रश्न गर्नुभयो। यो सबैको गुनासो छ। यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न सकेका छैनौँ होइन। अनि जति सक्दो चाँडो म यही पत्रकार सम्मेलनबाट पनि माग गर्न चाहन्छु। अब त्यसो भन्दा फेरि तपाईँको अदालतको क्रियाकलापलाई हामीले हस्तक्षेप गर्ने अधिकार छैन होइन। संविधानको कानुनको अन्तिम व्याख्याता भनेको न्यायालय नै हो। त्यसले गर्दा हामीले यहाँ नारा लाएर के गरेर छिटो गर भनेर हुनेवाला छैन होला जस्तो लाग्छ। त्यसो भएको कारणले हामीले त्यहाँ फिता लिएर नाप्न सक्दैनौँ होइन। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि होइन, यो तल तल सबैले थाहा छ क्या प्र्याक्टिकली चाहिँ होइन। यो जिरो पोइन्टतिर कता कता उहाँको घरहरू भनेको तल, अब शिवधारादेखि पनि तल, बेस क्याम्पदेखि पनि तल, त्यतातिर त जलाधार होइन। मैले भनिरहेको छु, यहीँबाट भनिरहेको छु, जलाधार होइन, त्यो कसैले पनि जलाधार भन्दैन कि। जलाधार भनेको त जङ्गलको एरिया जुन चाहिँ पानी ढलाउ एरिया हो, त्यो एरिया चाहिँ के अरे जलाधार हो भनेर त हामीले बुझ्नुपर्ने हो। तर अब विचाराधीन अब सर्वोच्चमा छ फेरि होइन, अनि त्यहाँ गएर मैले फित्ता ल तान यता त्यता भन्यो भने फेरि भोलि होइन अब के अरे अवहेलना, contempt of the court भन्ने फेरि अवहेलनाको मुद्दा आउँछ। त्यस पछाडि समस्याहरू थुप्रो झेल्नुपर्छ हामीले होइन। र त्यसले गर्दाखेरि हामीले त्यो गर्न नसकेको बाध्यता छ। त्यो बेहोरा मैले यहाँ जानकारी गराउन चाहेँ। कामना गर्छु छिट्टै होस्, हुँदाखेरि तर जनताको पक्षमा होस् होइन। जग्गा दलालीमा लागेर यसो चाहिँ पैसा सैसा कमाउँ भन्ने खालको मानिसहरूको पनि चलखेल देख्छु म, त्यतातिर चाहिँ नहोस् भन्न चाहन्छु। तर अब न्यायालयले जे भन्छ त्यसलाई स्वीकार गर्छु लागेन हामीले। अब अर्को कुरा छ भेन्टिलेसनमा के अरे झुन्डेर मऱ्यो भन्ने त हुँदैन थियो, इलाका प्रहरी कार्यालयको इन्चार्जज्यूले भनिसक्नु भएको छ त्यो के हो भन्ने कुरा, त्यस्तो नहुनुपर्ने, नहोस् होइन। त्यो के अरे भन्छ अरे सुधार केन्द्रको चाहिँ नि मापदण्ड के हो त होइन। सुधार केन्द्रमा त एक खालको चाहिँ नि लाइक अब अलिकति मेन्टली डिस्टर्ब टाइपको मान्छेहरू पनि बस्छन् त्यहाँनिर, उसलाई उपचार गर्नुपर्ने हुन्छ होइन।
मानसिक तपाईँको रोग नै भन्छु क्या म लागु औषधको व्यसन चाहिँ। अनि त्यस्तोहरूलाई चाहिँ अब झुन्डिने, अब त्यहाँ कता के अरे पछारिने खालको स्पेसहरू हुनु हुँदैन। त्यो खालको छ भने पनि चाहिँ हामीले संयुक्त रूपमा अब के अरे अनुगमन गरौँ र त्यस्ता जोखिमपूर्ण कुराहरू छ भने रुमबाट हामीले हटाउनुपर्छ, निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस धरानका सभापति श्याम पोखरेलज्यूले थुप्रै कुरा राखेर उहाँ निस्किनु भएको छ। भन्दै हुनुहुन्थ्यो म यो कार्यक्रममा जाँदैछु, भरे म सुत्छु है भनेर भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि एनिवेज उहाँले थुप्रै कुराहरू राख्नु भएको छ। खाल्डाखुल्डीहरू कहिले पुर्ने भन्ने छ, हामी पूर्णमा तयार छौँ, गरिराखेका छौँ। तर यो कस्तो भने सरकारी काम चाहिँ ठेक्का निकाल्नुपर्ने, अनि त्यो ठेक्का म्याच्योर हुनुपर्ने होइन, त्यस पछाडि त्यो जाँचो बाँचो मिलाउँदाखेरि थुप्रै समयहरू लाग्ने भएको छ। यो उहाँले चाहिँ नि त्यो के भन्छ अरे माछा पक्री मास्तीहरूको कुरा गर्नुभएको छ। त्यसको लागि चाहिँ हामीले टेन्डर निकालिसकेका छौँ, केही समयपछि काम सुरु हुन्छ। लगायतका थुप्रै अन्य ठाउँहरू पनि छन्, सडक बोर्डबाट हामीले चाहिँ नि ठेक्का निकालेर गर्नुपर्ने कालोपत्रे रिसिलिङदेखि लिएर प्याच रिपेयरिङका कामहरू शीघ्र हुने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरा आएको छ, सहकारी पीडित कति पहल गर्यो नगरपालिकाले भन्ने छ। अब यसमा पनि हामीले सकेको र हाम्रो क्षेत्राधिकारले भ्याएको पहल हामीले गरेका छौँ होइन। अब त्यो क्षेत्राधिकारभन्दा फेरि बाहिर गयो भने चाहिँ फेरि कानुन उल्झन हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो हामीले क्रस गर्नु मिल्दैन बोर्डर है। र बराहको कुरा छ विशेष गरी होइन, बराहमा धेरै मानिसहरू पीडित हुनुभयो अनि थुप्रै आन्दोलनहरू पनि विगतमा भए। ती आन्दोलनहरूलाई हामीले चाहिँ नि होइन ऊ पनि गऱ्यौँ, सम्बोधन पनि गऱ्यौँ। सम्पत्तिहरू रोका हामीले गर्दाखेरि नै भएको, नत्र उहिले बेचेर भाग्थ्यो पनि होला है। हामीले गर्न सक्ने ती कुराहरू हो, तर सबै एब्सोल्युटली मेयरको अधिकारमा हुँदैन। मेरो हातमा हुने भए त म त के के गर्थेँ गर्थेँ, तर मेरै हातमा त हुँदैन सब थोक। मभन्दा माथि निकायहरू छन् होइन, अदालत छ। त्यसले गर्दाखेरि माथिल्लो निकायसम्म जाने कुरा गर्दाखेरि गरिब निवारण होइन, सरकारी तथा गरिब निवारण मन्त्रीसम्मलाई हामीले भेटेर चाहिँ यी कुराहरू सम्पूर्ण राखेका छौँ र त्यसरी चाहिँ कामहरू भइराखेको छ। उजुरी आएको हदसम्म हामीले चाहिँ नि के हो कता हो भनेर चाहिँ छानबिनहरू गराएका छौँ, त्यसको प्रतिवेदनहरू प्राप्त गरेका छौँ र माथिल्लो निकायमा हामीले पेश गरेर कारवाहीको हरू पनि गरेका छौँ। यी कुराहरू चाहिँ भइराखेको छ र सम्पूर्णलाई म भन्न चाहन्छु यही के अरे कार्यक्रम मार्फत, कोही कसैले सहकारीको कारोबार गर्नुहुन्छ भने तपाईँ सेयर सदस्य बनेर मात्रै बचत गर्न पाउनुहुन्छ। सेयर सदस्य नगरिकन नबनिकन बचत गर्नुभयो भने भोलिको दिनमा हो यस्तै यस्तै विलम्बित हुन सक्छ। हाम्रो चाहिँ के रहेछ अभ्यास भन्दाखेरि 15जना सेयर सदस्य, 50जना सेयर सदस्य अनि 5000जना बचत गर्दा है, धरानमा मात्रै नभएर अझ इटहरीतिर पनि उठाउन जानुपर्ने यो खालको कुरा चाहिँ अभ्यास भएको छ, जुन कानुन अन्तर्गत होइन। र सम्पूर्ण नगरवासी अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सहकारी भन्ने पनि डर लाग्छ, त्यहाँ ठग छ है त्यसले भन्ने खालको इमेज भइसक्यो। त्यसले गर्दाखेरि त्यस्तोमा यहाँले बचत गर्नुहुन्छ भने तपाईँ अनिवार्य रूपमा सेयर सदस्य भएको हुनुपर्दछ, त्यो चिज हो। र थुप्रै नगर्नुपर्ने कामहरू गरेको विगतमा भएकोले गर्दाखेरि दुःख पाइएको छ। हामी पहल गर्दैछौँ, तर चुट्कीको भरमा एकै दिनमा सुधारहरू सम्भव छैन। सर्दो जलाधार के कति हो भन्ने कुरा चाहिँ यो अघि आइसकेको छ, दोहोरिएको कुरा हो। कति हो कति हो त्यो हामीले फित्ता लिएर नाप्न मिल्दैन है, अहिले मिल्दैन। त्यो गर्ने बित्तिकै फेरि अदालतको हामीले उ गरेको भन्ने बुझिन्छ। छ लेनको बाटो के हुन्छ भन्ने छ। छ लेनको बाटो बनाउनुपर्छ, हाम्रो कार्यपालिकाले निर्णय गरेको छ 72 फिटको बाटो होइन बन्नुपर्छ र त्यहाँदेखिको उपरान्त चाहिँ खुल्ला गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निर्णय भइसकेको छ। हामीले सम्बन्धित निकायलाई पत्राचार पनि गरेका छौँ। तर सिंहदरबारमा बस्ने मान्छेहरूले आफ्नो पायाकमा परेर एक कप चिया खाँदै जे पाए त्यो निर्णय गरेको कारणले आज हामी सबैले दुःख पाएको छौँ होइन। हाइवेको मापदण्ड 205 फिट हुन्छ भनेर त्यहाँ माथिबाट भन्नुहुन्छ, अनि त्यो हाइवे चाहिँ यदि हामीले धनकुटा पुऱ्याउनु पऱ्यो भने 205 फिटको बनाउन सक्छौँ त? 205 फिटको यसरी टर्निङ घुमाउँदा त 3 टर्निङमा डाँडा सबै ल्याप्स हुँदैन। हिमाल पुऱ्याउनु पर्दा के हुन्छ त? त्यसले गर्दाखेरि हिमालमा कति हुनुपर्छ त, हिमाली भेगमा, पहाडी भेगमा कति हुनुपर्छ र तराईमा कति हुनुपर्छ भन्ने फरक खालका चाहिँ भूगोल भएको कारणले फरक मापदण्डहरू हुनुपर्छ पर्दछ भन्ने म माथि राख्न चाहन्छु। 6 लेनको बाटो बन्नुपर्छ होइन भन्ने हो, त्यो तलबाट आउने कुरा। तर 6 लेनको बाटो अब 72 फिटमा त हुँदैन, हामीले 4 लेनको बाटो बनाउँदाखेरि हुन्छ त्यो भन्ने हाम्रो नगरपालिकाको आधिकारिक धारणा निर्णय कार्यपालिकाको बैठक छ, हामीलाई निर्णय छ।
लागु पदार्थको नाकाहरूमा गरौँ, धरानमा मात्रै यो कारोबार हब भयो भन्ने कुरा आएको छ। अन्यत्र पनि जस्तै जोगमनीबाट आउने त्यत्रो नाका पार हुँदै आउँछ अनि धरानमा आइसकेपछि मात्रै चर्चा हुन्छ के हो यो भन्ने खालको कुरा छ होइन। यो चाहिँ प्रहरी निकायले, प्रहरी प्रशासनले ध्यान दिनुपर्ने कुरा हो र नागरिक समाजले पनि त्यसलाई ध्यान दिनुपर्छ। इलाका प्रहरी कार्यालयको आफ्नै अफिस बनाऊ भन्ने छ, अफकोर्स बनाऊ होइन। यो जग्गा किन प्राप्त हुन नसकेको म त छक्क पर्छु है। हामी एउटा सानो चाहिँ फोहोर मैला व्यवस्थापन गरौँ भन्छौँ, त्यहाँ पनि जग्गा माग्नै पर्ने, कुरिराख्नु पर्ने, जग्गा कुर्दा कुर्दा 15 वर्ष बित्ने। अब इलाका प्रहरी कार्यालय भनेको त तपाईँको चाहिँ नि होइन सरकारी निकाय नै हो नि त है, राज्यको अभिन्न अङ्ग प्रहरी। अब त्यो प्रहरीको एउटा अफिस बनाउनका लागि जग्गा माग्नुपर्ने, कसलाई माग्नुपर्ने त भन्दा फेरि सरकारलाई नै माग्नुपर्ने, कसको लागि माग्नुपर्ने? सरकारकै लागि माग्नुपर्ने। कुनै एउटा ठेकदारले, कुनै एउटा चाहिँ नि व्यक्तिले आफ्नो लाउन खोजेको त होइन नि त। तर त्यो प्रक्रिया किन यति झन्झटिलो भन्छु म प्रश्न पनि गर्न चाहन्छु कि यस्ता कुराहरू। जग्गै प्राप्त भएको छैन भन्छ, कहिले प्राप्त हुन्छ त? मेरो कार्यकालमा प्राप्त हुन्छ त है? अहिलेसम्म भएन, 25 वर्ष भयो, होस् भन्न चाहन्छु होइन। त्यही भएर म घरिघरि अलिकति यतायत्र शब्द भएको लेटर प्याडमा लेखेर पठाउँछु, अलि माथि अलिक पिन्च होस् भनेर कि त्यो चिज हो, हुनुपर्छ, सहयोग गर्छौँ हामी। ट्राफिक कार्यालयको बारेमा हामीले पहल गरिरहेका छौँ। धरान 15 को चाहिँ नि ढिलो भयो होला है, हतार हतार छौँ। धरान 15 को ढाकाको उद्यमी भन्ने हाम्रो यता म्यामले कुरा गर्नुभएको छ होइन। तपाईँको दुर्व्यसनीहरू छोराछोरी दुर्व्यसनी भयो भने दुःख पाइँदो रहेछ भन्ने छ, हो छ। त्यही भएर म कराएको कराएकै छु, लागु औषध सेवन नगरौँ नगराउँ, सबैले त्यसो भनिहिँड्नु त परिवर्तन आउँछ। त्यो भन्नु भनेको चाहिँ कमिटमेन्ट गर्नु हो क्या। हामी बोल्दैनौँ नि त, त्यसले गर्दाखेरि परिवर्तन नआएको। मनमा लागेको कुरा बोल्नै सकिँदैन होइन। सबैले भनिहिँडौँ न, लागु औषध दुर्व्यसन नखाउँ नखाउँ भनेर एउटा गीत बनाउँछु म, सबैले गाइहिँडौँ त होइन, चेन्ज भइहाल्छ नि। परिवर्तन ल्याउनुपर्छ, समाज परिवर्तन हुनु पऱ्यो भने प्रहरीले कति गरोस् होइन, कतिजनालाई चाहिँ प्रहरीले पक्रोस्। त्यसले गर्दाखेरि चेतनाको खाँचो छ, प्रकाशको खाँचो छ। अब तला थपौँ भनेको मापदण्ड पुग्दैन भन्दै हुनुहुन्थ्यो, भोलि आउनु होला के भएर पुग्दैन म हेर्छु बुझ्छु है। अब यहाँ उत्तर दिने भएन, मैले इन्जिनियरले भन्ने कुरा। दुर्व्यसनीले धम्की दिन्छ भन्ने कुरा छ, अघि हाम्रो डिएसपी साहबले भनिसक्नु भएको छ, त्यस्तो अवस्था नहोस्, म पुनः ध्यान आकर्षण गर्न चाहन्छु। सानसाना नानीहरूको अवस्था त्यहाँ लागु औषधमा फसेको भन्ने कुराहरू छ, त्यसलाई पनि मैले अघि भनिसकेँ होइन। सबैभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षा भनेको विद्यालयमा मात्रै हुँदैन, समाजमा हुन्छ, परिवारमा हुन्छ होइन। हामी के बोल्छौँ त्यही शिक्षा हो, हामी के गर्छौँ त्यही शिक्षा हो, अरूले सिक्छ। हामी आफै खैनी खाएर हिँड्छौँ होइन, भोला खाएर गरेर थुकिन्छौँ भने हाम्रो छोराछोरीले गाँजा खानु ठुलो कुरो होइन। त्यसले गर्दा मुख ट्याक्टर नगरौँ होइन, छोडौँ भन्न चाहन्छु। उद्धव लिम्बू माओवादी केन्द्र नगरका अध्यक्ष धरानका, उहाँले चाहिँ नि साइबर क्राइमको कुरा गर्नुभयो, अरूले पनि थुप्रै गर्नुभएको छ। हो, साइबर क्राइम कसले गरेको त्यसलाई के अरे तपाईँको चाहिँ नि दण्ड जरिवाना हुनु जरुरी छ, त्यही भन्छु है, त्यसो नगरौँ। हार्दिक श्रद्धाञ्जली लेख्छन् भन्नुहुन्छ होइन, अब हार्दिक श्रद्धाञ्जली पनि नलेखौँ होइन, किन लेखिराख्नु हार्दिक श्रद्धाञ्जली? मरेको व्यक्तिलाई त लेखौँ न, दिवंगत व्यक्तिलाई होइन। तपाईँको चाहिँ नि जीवितलाई त्यस्तो लेख्नु हुँदैन, कसैले पनि नलेखोस् भन्न चाहन्छु म है, यो चिज हो। अनि नगरपालिका एक्लै हिँडेको जस्तो लाग्छ भन्नुभयो, त्यो चाहिँ होइन, एक्लै हिँडेको छैन। त्यहाँ यहाँहरूकै पार्टीहरूबाट चाहिँ नि उपमेयरज्यू, वडाध्यक्षज्यूहरू आउनु भएको छ। हामी सेलेक्टेड जति पनि छौँ होइन, हामीले चलाउने होला नगरपालिका, त्यसले गर्दा हामीले उम्मेदवारी दिएर जनताले चुन्नुभयो, हामीले चलाउँदैछौँ। यहाँहरूको साथ सहयोग र सरसल्लाह अनुसारै तपाईँको कामहरू भइराखेको छ र दलहरूसँग सहकार्य नगर्ने भन्ने कुरा छैन, सबैसँग सहकार्य गरेर धरान अघि बढिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। निकेतन स्कुलको प्रधानाध्यापकज्यू पर बसिराख्नु भएको छ है, सरको नाम पो मैले ओके, उमेश गुरागाई सरले नार्कोटिक्स विरुद्धको शैक्षिक कार्यक्रमहरू ल्याउनुपर्छ भनेर प्रहरी गृह मन्त्रालयको प्रशासनबाट कुराहरू आयो, त्यो किन भएन, विद्यालय तहमा किन आएन भन्ने कुरा छ। त्यसमा केही त्यही बजेटकै कुराहरू होइन समस्या होला, त्यसमा चाहिँ नि हामी प्रहरी निकायसँग सहकार्य गरेर त्यसलाई चाहिँ होइन गर्छौँ।
हाम्रो इनफ्याक्ट हाम्रो धरान भन्ने एउटा पाठ्य पुस्तकमा पनि हामीले त्यो कुराहरू यसो चर्चा चाहिँ गरेका छौँ। विद्यालयमा पनि प्रत्येक सुधार बाह्र भोलि सुधार रोकेर भानुचोकमा हामी गर्छौँ लोकतान्त्रिक के अरे चौतारीमा। स्कुलहरूले पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। 100 मिटरभित्र सुर्ती मदिरा जन्य पदार्थहरू बेच्न नपाउने भनेको छ, यसलाई हामी कडाइ गर्छौँ होइन। अहिले फोहोर मैलामा कडाइ गर्दैछौँ, त्यसरी नै यसमा पनि हामी कडाइ गर्छौँ। यहाँलाई मैले वचन दिएँ। 18 वर्ष मुनिकाले बाइक र स्कुटी नकुदाओस् भन्ने कुरा छ, हो कुदाउनु हुँदैन, लाइसेन्सै हुँदैन उनीहरूको, नागरिकतै बनेको हुँदैन होइन, अनि कसरी कुदाइने, त्यो त इलिगल हो, दुर्घटना नहोस् भन्ने उहाँको शुभकामना छ। ड्रेस लगाएको विद्यार्थीलाई के अरे मदिरा र सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्नु हुँदैन भन्ने छ। यो चाहिँ व्यापारीले पनि बुझ्ने हो होइन, पैसाको लागि सबथोक गरेर हुँदैन है, सबै कुराहरू पैसै मात्रै होइन, हाम्रा केही मान्यताहरू पनि छन्। स्वर्णिम लिम्बूज्यूले भन्नुभयो सहकारी ठग चाहिँ खासमा को हो, सञ्चालक हो कि ऋण लिने हो कि को हो भनेर भन्नुभएको छ। यो अनुसन्धानले जसको गल्ती देखाउँछ त्यही मान्छे चाहिँ गलत होला होइन भन्ने छ। र त्यही हो, हाम्रो खासमा अधिकार कति हो भन्ने कुरै नभएर हो कि यहाँ नगरपालिकाको धरानको मेयरले यस्तो गरेर घोक्रे ठ्याक लगाओस् भनेर दियोस् कि माथिबाट, ए म एक घन्टामा तिर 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 सुर्ती बजाएर खतम बनाउँछु, साक्षी बनाउँछु म। अब छैन त्यो, अब खालि के के यसो सानो कारवाही गर्नु पर्यो भने हतार कुदेर जान्छ तल, स्टे अर्डर लिएर आउँछ, के गर्नु है। अचम्म लाग्छ के गर्ने होला। अलिक कानुनमा चाहिँ नि हाम्रो उल्झन छ कि कसको हो कसको हो यो डिपार्टमेन्ट भन्ने खालको छ, त्यसले गर्दाखेरि समस्या आउँछ। हेडमास्टर 10 बजेदेखि पछाडि के अरे स्कुलको समयमा हेडमास्टरहरूको मिटिङ नराख्नु भन्नुभएको छ, राम्रो सजेसन छ। हामी चाहिँ 4 बजेपछि चाहिँ होइन, बिहान राख्छौँ है। म आज नै हाम्रो शिक्षा महाशाखालाई यो कुराको निर्देशन दिनेछु। धन्यवाद छ यहाँको चासोको लागि। बाल सञ्जालका हाम्रो सरले थुप्रै भाइले थुप्रै कुराहरू राख्नु भएको छ। 15% बालबालिकाकोमा खर्च गर्नुपर्ने भन्ने कुराहरू छ। अब बजेट बनाउँदाखेरि हाम्रो अस्ति धरान उत्सवमा डोरी तानातान भएको भन्दा अलिक त्यतिको पनि त्यतिकै हुन्छ होला, रसाकसी धेरै हुन्छ, त्यसले गर्दाखेरि पैसा थोरै भएपछि त्यस्तो हुँदो रहेछ क्या, पैसा भएको भए यसो यसो गरिहिँड्न सकिन्थ्यो। पैसा थोरै भएपछि पब्लिकको सबभन्दा डिमान्ड के छ त्यसमा ध्यान दिनुपर्दो रहेछ। हामी फेरि जनप्रतिनिधि हो, जनताको चाहना र आवश्यकता उहाँको भावनाभन्दा दायाँ बायाँ गर्नै मिल्दैन। बाटो के बाटो मात्रै भन्नुहुन्छ अनि बाटै मात्रै बनाइरहेछौँ है। तर आगामी सालहरूमा त्यसरी निराशाजनक मैले उत्तर दिन मिल्दैन, मेरो जिम्मेवार हुन सकिएला। सो भएको कारणले आगामी दिनहरूमा हामी यसको बारेमा चर्चा गर्नेछौँ। बजेट बन्ने बेलामा यहाँहरूले पनि यसो आएर सानो पत्र बुझाउनु भयो भने हामीलाई स्मरण रहन्छ, किनभने सैकडौँ विषय लिएर हिँड्छौँ हामी, कहीँ कतै ध्यान नपुगेको हुनसक्छ। बैठक पनि त्यही भएर ऊ भएको छ भन्ने छ, दर्ता नभएको दोकानहरू चलिरहेछ भन्ने कुरा छ, त्यो पनि हो। दर्ता नभएको दोकानहरू चलिरहेछ, सम्पूर्ण नगरवासीलाई दर्ता गरेर मात्रै चलाउनु होला, दर्ता गरेर मात्रै घर पनि बनाउनु होला। इजाजत बिनाको घरहरू होइन जति नै खेर नगरपालिका आएर होइन भत्काइदिन पनि सक्छ, तर त्यस्तो खालको निर्मम कदम चाहिँ धरानमा चाहिँ हामीले चालेका छैनौँ, चाल्दैनौँ पनि सायद। पछि अरू मेयरहरूले चाल्छ कि खोइ, म चाहिँ चाल्दिनँ। 13 नम्बरमा चाहिँ नि नम्बर 13मा चाहिँ हाम्रो सञ्जिता धमला पत्रकारज्यूले राख्नु भएको कुराहरू छ। यो जलाधारमा दिसा पिसाब गर्न नपाउने भन्ने कुरा छ, जलाधारमा पाइँदैन होइन। शौचालय बनाउन भन्ने कुरा छ, ठिक छ, शौचालय हामी बनाउँ, त्यसमा पनि पैसाको कुरा आउँछ अलिअलि, तर कहाँ बनाउने हो भन्ने चिज हो। फेरि जलाधारमा शौचालय बनाउन कतिको फेरि उपयुक्त होला, जसमा फेरि stay order from the Supreme कोर्टले दिइरहेको छ, त्यो कानुनी सल्लाह लिनुपर्छ यहाँ। फेरि त्यो शौचालय बनाउँदाखेरि भोलि फेरि उल्टै मुद्दा फेरि उता सर्वोच्चमा गएर बयान दिनु पऱ्यो भने मैले के गर्ने होइन। विराटनगर त सजिलै छ, गइरहन्छु। सहायक सिडिओज्यूले उत्तर दिइसक्नु भएको छ जन्मसिद्ध नागरिकताको बारेमा। उपमेयरज्यूले लागु के अरे सडक बालबालिकाको बारेमा भनिसक्नु भएको छ, म दोहोऱ्याइनँ। 3जना मेडिकल कर्मचारीको मेडिकल छ भनेर भन्नुभएको छ, को कसको रहेछ म कारवाही गर्छु है, कारवाही गर्छु।
इनफ्याक्ट यो पहिला पनि उहाँले मलाई ध्यान आकर्षण गराउनु भएको होला। र त्यो के छ, उसको त्यो गर्न पाउने नपाउने भन्ने के छ, कानुन के छ, त्यो अनुसार हेरेर चाहिँ कारवाही हुन्छ। त्यो चिज हो। साइबर क्राइमको कुरा गर्नुभएको छ, हर्क साम्पाङ रेभोल्युसन भन्ने। अब यो के छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज ग्रुपहरू चाहिँ 200-300वटा रहेछ है। मैले ब्लु टिकको लागि रिक्वेस्ट गरेको अहिलेसम्म दिएन, तर मेरो पेजमा चाहिँ 9,07,000जना फलोवर्स छन्, त्यो मात्रै मेरो पेज हो। अरू हर्क साम्पाङ रेभोल्युसन भन्ने कतिले खोल्छ, के भन्छ यो फेरि हर्क साम्पाङ भनेको को हो हिजो आज म चिन्दिनँ, थुप्रो चल्दो रहेछ कि उसको कुरा नलाखी न्युजै नहेर्ने, भ्युजै नबढ्ने भन्नेहरू रहेछ। अनि हर्क साम्पाङ हर्क साम्पाङ मेरो नामलाई, मेरै नाम होला त्यो हुन चाहिँ होइन, मिसयुज गर्नेहरू पनि थुप्रै छन्। म त्यस्ताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू मेरो समर्थक हो भने तपाईँले गाली गलौज नगर्नुहोस्, तपाईँ मेरो समर्थक होइन, होइन मेरो समर्थक हो भन्ने अनि कसलाई गाली गर्ने, कसलाई हार्दिक रिफ लेख्ने त्यस्तो पनि हुन्छ। त्यो कुराले त म दुखी हुन्छु, त्यसले त मलाई बदनाम गर्छ नि त, गर्दैन? त्यो चिज हो नि। मेरो साँच्चै सच्चा समर्थक हुनुहुन्छ भने तपाईँहरूले आजदेखि उपरान्त कसैलाई पनि गाली नगर्नुहोस् है। म त बौद्ध मार्गी मान्छे पनि हो, त्यसो भने त बुद्ध धर्मै मान्नुपर्छ होइन, त्यो वस्त्र पहिरेर हिँड्नुपर्छ भन्ने होइन क्या है। अरूको मन पनि नदुखाउँ, आफ्नो पनि कसैले नदुखाओस् भन्ने खालको मान्छे हो। तर साह्रै धेरै मलाई चाहिँ नि होइन चेपेर डिलबाट खसाल्नै खोज्दाखेरि चाहिँ मैले पनि त भन्नु पऱ्यो फेरि, अनि घरिघरि यसो चाहिँ स्टेटसहरू लेख्छु, त्यति मात्रै हो है। यो चिजहरू हामीले बन्द गरौँ, यसो नगरौँ, त्यही भन्न चाहन्छु। यहाँ थुप्रैजनाको मन दुखाउ त्यो कुरा रहेछ, त्यो साइबर क्राइम भनेको त्यही कुरा इङ्गित गर्नु खोजेको हो, उहाँले चाहिँ डेफिनेटली भन्नुभयो। त्यसो नगरौँ, म त्यो भन्न चाहन्छु। संसारैभरिबाट यदि हर्क साम्पाङलाई मन पराउनुहुन्छ भने म यहाँहरू सम्पूर्णलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, आज उपरान्त कसैलाई पनि गाली नगर्नु। साँच्चै तपाईँ मेरो समर्थक हुनुहुन्छ भने। र यसरी नै अब मनिता चामलिङज्यूले लास्टमा राख्नुभएको छ बीपी अस्पतालको हेल्प डेस्क बनाउनुपर्छ भन्ने। यसको लागि चाहिँ नगरपालिका हामीले नै पनि जम्प गर्न सक्छौँ। बीपी अस्पतालमा कर्मचारीले तलब दिने पैसा छैन, छ त? छैन, छैन भन्दा फेरि अन्यथा नहोस्। भन्नुको मतलब त्यहाँ के अरे त्यो बजेटले नहोला, तर यो हेल्प डेस्क बनाउन नगरपालिकाले पनि कोही कसैलाई होइन त्यहाँ एपोइन्ट गर्न सक्छ, यो हामी गर्न सक्नेछौँ। यी नै कुराहरूको सठिक मैले जवाफहरू दिएँ यहाँहरू सम्पूर्णलाई। यो चासो र चिन्ता होइन यो देशको लागि हो, कोही कसैको लागि नभएर धरान राम्रो होस् भन्ने एउटा चिन्ता हो। त्यसो भएको कारणले यहाँहरूको सल्लाह सुझावलाई सधैँभरि नगरपालिकाले फिडब्याकको रूपमा नीति निर्णयहरू गर्नका लागि सल्लाह सुझावको रूपमा लिनेछ भन्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ सबैको।
धन्यवाद धरान महानगरपालिकाका नगर प्रधान, एकदम सजिलो सवाल जवाब दिनुभएकोमा। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको हुनाले अन्तिम चरणमा आइसकेको जानकारी गराउँदै अब यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी प्रमुख अतिथिज्यू।